Social Impact Podcast with Rajiv Shrestha.
नमस्ते र आज फेरि हामी Social Impact Podcast with Lion Rajiv Shrestha भनेर नयाँ एपिसोडमा आएका छौँ। आज हामीसँग एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई धेरैले रक्तदानको पर्यायवाची भनेर चिन्छन्। उहाँलाई हामीले रक्त मित्र भनेर पनि चिन्छौँ। रगतको आवश्यकता परेमा हामीले सम्झिने एक नाम मात्र होइन, उहाँ रक्तको सागरको रूपमा पनि हामीले चिन्ने गरेका छौँ। उहाँको परिचय मैले दिइराख्नु पर्दैन, उहाँले गरिराख्नु भएको कामले उहाँको परिचय आजसम्म सबैले चिनिराख्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रा आदरणीय दाजु प्रेम सागर कर्माचार्यज्यू। उहाँलाई स्वागत गरौँ हाम्रो यस कार्यक्रममा। दाइ नमस्ते।
नमस्ते, धन्यवाद।
अनि दाइ सन्चै हुनुहुन्छ?
एकदम ठिक भएर यहाँ आइयो।
ए, धेरै दिनपछि आज भेट भयो।
हजुर।
अलमोस्ट एक हप्ता। हुन त हामी एउटै अभियानमा छौँ,
हजुर।
रगत म्यानेजमेन्ट, ब्लड म्यानेजमेन्ट। दाइको एउटा सानो परिचय चाहिँ हजुरले के आफूलाई कसरी परिचय दिन चाहनुहुन्छ?
होइन, मेरो परिचय तपाईँले अघि पृष्ठभूमि भने जस्तै साधारण त्यही हो। खास म प्रेम सागर कर्माचार्य, मेरो ब्लड ग्रुप ए पोजिटिभ। मैले अहिलेसम्म 186 पटक रक्तदान गरेँ र म रगत नपाएर कोही पनि मानिस बिरामीहरूले रक्त मृत्युवरण गर्नु नपरोस् भनेर देश दौडा हिँडिरहेको छु। रक्तदान सम्बन्धी जनचेतना फिजाउनको लागि आफ्नै इक्जाम्पलको रूपमा पुग्ने गरेका छौँ।
दाइ, देश दौडामा रगत व्यवस्थापनको लागि लागिराख्नु भएको छ, अरू अरू अभियानमा लाग्छन्, हजुरले रगत व्यवस्थापनको लागि नै देश दौडाको लागि जानुको कारण के हो सर?
हजुर। कारण भन्दाखेरि तपाईँको हेर्नुहोस्, यो रगतको विकल्प छैन। जबसम्म तपाईँको दिमागमा चाहिँ रगतको विकल्प छैन भन्ने कुराले हाबी भइरहन्छ तबसम्म तपाईँले रगतलाई केही पनि होइन नेग्लिजेन्सी गरेर बसेको अवस्था हुन्छ भने जब रगतको महत्त्व बुझेपछि ती व्यक्तिहरू साँच्चै नै यो सबैले सहभागिता जनाउनु पर्ने, सबैले गर्नुपर्ने काम भनेर उनीहरूले मनन गर्छन्। तर म आफू चाहिँ सेल्फ मोटिभेटेडको रूपमा चाहिँ हिँडिरहेको र मेरो बुवा सानो सोसियल वर्कर हुनुहुन्थ्यो, म बुवालाई चाहिँ साथ दिने क्रममा चाहिँ मैले बुवाको औँला मात्रै डोरिने क्रममा चाहिँ हेर्ने क्रममा चाहिँ नजिकबाट सानै उमेरमा चाहिँ मैले समाजलाई चिन्ने मौका।
ए, भनेपछि हजुरको बुवाबाट प्रेरित भएर
सोसियल वर्कतिर मेरो बुवा नै हो।
ओके, कति सालदेखि हजुर यस क्षेत्रमा हुनुहुन्छ सर, ब्लड म्यानेजमेन्टमा?
मैले अहिलेसम्म 186 पटकलाई 4ले भाग गर्दाखेरि टक्कै त्यो साल पनि आउँछ होला।
ए, मैले हिसाब गर्दा अलमोस्ट 35 इयर्स
होला, अझ मान्दैन होला, 40 प्लसै हो।
35 वर्ष मान्दैन है। ओके, 40 प्लस।
किनकि 4 चौको 16ले 160 हुन्छ, अरू 68 के 86 त जोड्नु पर्दैन।
ए, यस्तो हो, हामी भर्खरै 30-35 वर्षको जेनजी भन्छौँ हामी आफूलाई।
छ।
अनि हजुरको चाहिँ त्यो समय त ब्लड म्यानेजमेन्टमा हजुरको भइसक्यो समय।
हजुर हजुर
हजुरले जुन युवाहरू हुनुहुन्छ नि अहिले ब्लड म्यानेजमेन्टमा लागिराख्नु भएको, अस्ति भर्खरै हजुर पनि अब चितवनमा सँगै तपाईँ हामी जाने अवसर मिल्यो।
हजुर हजुर हजुर
अनि ब्लड डोनर सोसाइटी नेपालको जुन कार्यक्रममा हजुरले बोल्नुभएको थियो, युवाहरूको जुन अहिले पार्टिसिपेसन जुन ब्लड म्यानेजमेन्टमा छ नि, यो देखेर हजुरलाई के लाग्छ?
हजुर। होइन, मैले त भन्नुपर्दाखेरि आफूले जुन किसिमको उद्देश्य र लक्ष्य लिएर हिँडेका थियौँ, अहिलेको समयसम्म आउँदाखेरि मैले त धेरै टाइम चाहिँ यसमा व्यतीत गरेँ। तर भर्खरै आएका भाइ बहिनीहरूले जुन किसिमको चाहिँ ऊर्जा र उमङ्ग र यो माहौल क्रिएट गरेको छ, त्यसले गर्दाखेरि हामी उठाएका मुद्दाहरू झन्डै झन्डै मिट भइसकेको अवस्था छ। सबै एवेरनेस क्रिएट गर्नुपर्ने हो, ब्लड डोनेसन गर्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ भाइ बहिनीहरूमा त्यो समाजमा आइसकेको अवस्था छ भने मुख्यतः अब चुरो कुरो रहेको व्यवस्थापन पक्ष नै हो।
ओके
हामीसँग डोनर मनज्ञ भइसक्यो, डोनर रिक्रुट भइरहेको अवस्था छ, त्यसको यथोचित व्यवस्थापन चाहिँ नभइरहेको अवस्था छ।
ओके, ब्लड म्यानेजमेन्ट नहुनुको कारण रक्तदाता नभएको हो कि तपाईँको निकायले, जसले जिम्मेवार निकाय हो उहाँले काम नगरेको हो कि?
होइन, तपाईँको क्वेसन अति सान्दर्भिक छ यो, होइन, जो कोहीले नै मनन गर्छन् यसरी नै। तर हामी जिम्मेवार व्यक्तिको रूपमा चाहिँ एउटा अभियानमा जुटेको र हिँडेको व्यक्तिको रूपमा भन्नुपर्दाखेरि रक्तदाता मनज्ञ छन्। हेर्नु, सुरुका वर्षमा 157बाट सुरु गरेको यो चाहिँ आज लखौँको डोनर उत्पादन भइसकेको अवस्था छ।
हजुर,
यहाँ रहेको कुरो मेन नै व्यवस्थापन पक्ष।
ओके,
न सरकार लाग्यो, न कुनै पनि सम्बन्धित निकायहरू लागिरहेको छ। तपाईँ हामी नै स्वतःस्फूर्त रूपमा लागेको यो परिणाम मात्रै हो अहिले निस्किरहेको रिजल्ट।
ए, भनेपछि रक्तदाता छन्।
छन्, मन के छन्, मध्यरातमा आएर रक्तदान गर्न आउने दाताहरू हामीले तयार पारिसकेका छौँ।
ओके, हजुरसँग डाटाबेस कति छ सर ब्लड डोनरको?
होइन, अब यो त लाखौँको रूपमा छ।
किनभने 30 वर्ष 35 वर्ष हजुर यो क्षेत्रमा हुनुहुन्छ, हजुरले लाखौँ ब्लड डोनरहरू भेट्नुभएको छ।
हजुर हजुर
रेड क्रस केन्द्रमादेखि लिएर हजुरले विभिन्न क्षेत्रमा ब्लड म्यानेजमेन्टको काम पनि गरिराख्नु भएको हामीले महसुस गरेका छौँ।
हजुर
किनभने यो एक हप्तामा अलमोस्ट कतिले ब्लड मसँग माग्यो होला, ती कुरा चाहिँ मैले हजुरलाई डाइरेक्ट भन्न नसके पनि हजुरको नम्बर फरवर्ड गर्ने गरेको छु मैले।
हजुर।
अनि ब्लड म्यानेजमेन्ट नभएको अवस्थामा कति कुराहरूले सुन्नु पनि परेको छ हामीले, होइन? तपाईँको रेड क्रस मात्रै एउटाले ब्लड म्यानेजमेन्ट गर्न सक्ने अवस्था छ र अहिले?
होइन, यस्तो छ, यो दायित्व भनेको नै सरकारको, राज्यको हो यो। तर रेड क्रसलाई किन जिम्मा लाग्यो भने यो मानवताले, मानवीय संवेदनशीलताले भरिएको संस्था भएको हुनाले यहाँबाट चाहिँ मोटिभेट गर्न सजिलो हुन्छ भन्ने एउटै मूल आधारले चाहिँ रेड क्रसको काँधमा बिसाएको मात्रै हो। तर अहिले आएर 2071 सालको नीतिले राज्यले के गरिदियो भन्दाखेरि अब एबिसिडी कुनै पनि पार्टीहरू आएर चाहिँ यसलाई सर्भिस दिन सकिन्छ भन्यो।
ओके।
अनि यो भन्दाखेरि प्राइभेट सेक्टरलाई इन्ट्रोड्युस गरेको, अनि हामी स्वयंसेवी रक्तदाताहरूले त्यो नीतिलाई चाहिँ हामी आलोचनात्मक समर्थन भनेका छौँ। भनेको तात्पर्य के त भन्दाखेरि आउनु राम्रो, सेवा गर्न आउनु धेरै राम्रो हो, हामी फुलमालाले उहाँलाई स्वागत गर्छौँ। तर ती प्राइभेट सेक्टर चाहिँ how to survive and sustain, हाम्रो क्वेसन चाहिँ यही हो, साझा क्वेसन राष्ट्रिय मुद्दाको रूपमा उठाइरहेको त्यही हो। साँच्चै नै तपाईँ हामीले चाहिँ हाम्रो रगत चाहिँ बिक्री वितरण गरेर हामी निःशुल्क दानको रूपमा दिन्छौँ भने त्यही चिज चाहिँ पाउनुपर्ने पीडितले चाहिँ जबसम्म बिल बिचक काटिन्छ त्यो त व्यापार नै हो। यसमाथि फेरि प्राइभेट सेक्टर भनेको नाफामै चल्ने चिज हो भनेपछि यो कसरी शोभनीय कार्य हो राज्यकोसँग हामीले उयो क्वेसन खोजिरहेको छौँ अवस्था।
हो, हजुरले यो भनिराख्दा, हामीले यो कुरा मनन गरिराख्दा रेड क्रसले ब्लड म्यानेजमेन्ट गर्न नसकेको आरोप पनि छ नि त।
हजुर छ छ छ मन के छ
त्यही कारणले प्राइभेट हस्पिटलहरू सेक्टरहरूले चाहिँ ब्लड म्यानेजमेन्टमा हामी जिम्मा लिन्छौँ भनेर आएको पनि देख्छु नि त।
होइन, मैले त अघि नै भने आएको धेरै राम्रो, उहाँलाई त फुलमालाले स्वागत गर्छु, तर के टिक्छौ कसरी तपाईँहरू?
त्यो पनि हो कि भन्ने कुरा हो।
मलाई कोष त देखाउनुहोस्। राज्यले नसकिरहेको चिज, इभिन रेड क्रस जस्तो इन्टरनेसनल सरकारले नसकिरहेको चिज हामी सानो निकाय आएर टुप्लुक्क आउँछौँ, त्यो कि साँच्चै स्वयंसेवीको रगत बेचेरै तपाईँहरू टिक्ने हो त? त्यो त शोभनीय कार्य होइन। ती कुराहरू त हामी स्वयंसेवी रक्तदाताहरूलाई किमार्थ स्वीकार्य छैन। त्यस कारणले यो प्राइभेट सेक्टर नाफामा चल्ने भइसकेपछि गभर्मेन्ट आफैले मनन गर्नुपर्ने कुरामा अब गभर्मेन्टको हिडन इन्ट्रेस्ट के छ? न लाइसेन्स दिने बेलामा उहाँहरूले बार्गेनिङ सुरु हुने हो कि त्यहाँनिर त्यो हिसाबमा हो कि अब काठमाडौँ मात्रै नेपाल हो त?
हजुर।
प्राइभेट सेक्टर अलमोस्ट गरेर प्रायः गरेर केन्द्र विकसित सहरमा केन्द्रित छ, कहीँ पनि छ। म त देश डेउडा हिँडेको हुनाले तपाईँहरू साँच्चै नै मानवता छ भने, साँच्चै ब्लड अभियन्ताका रूपमा तपाईँले हिँडिरहेको हो भने आँखाबाट आँसु आउँछ।
हो।
हाम्रो रगत के भइरहेछ भन्ने कुराहरू त्यतिखेर थाहा पाउँछ तपाईँले, कसरी टेस्ट भइरहेछ त्यतिखेर थाहा हुन्छ, कुन चाहिँ रोग कसरी डोनरमा सङ्क्रमित छ, त्यो रोग कसरी परीक्षण भइरहेछ, परीक्षण पश्चात चाहिँ कसरी चाहिँ त्यो ट्रान्सफ्युजन भइरहेछ, त्यो रोग कतिको हाबी छ अब बिरामीको शरीरमा। त्यो विन्डो पिरियड भन्ने कुरा डरलाग्दो पक्षहरू छन्। अब यहाँ टेक्निकल पार्टमा चाहिँ अब टेक्नोलोजी अनुसार चाहिँ हामीले शुल्क निर्धारण पनि गरेको अवस्था छ राज्यले, कति लाचार छ वास्तवमा भन्ने हो भने।
हजुर।
अब दूर दराजमा बसेका मान्छे पनि त्यही मान्छे हो, हामी काठमाडौँवासी पनि त्यही मान्छे हो, हाम्रो त त्यही हो होइन।
हजुर।
सबै चिज त आखिरमा एउटा मानवले गर्नुपर्ने कर्तव्य र दैनिक कार्य के हो भने सबै त्यो जो जहाँ भए पनि गर्ने त्यही हो भन्दाखेरि त्यो रगतकोमा चाहिँ किन सहर केन्द्रित भइरहेछ?
ओके।
त्यहाँ दूर दराजका बिरामीहरू उपचार नपाउने, सम्बन्धित एउटा उपचारका क्रममा चाहिँ चाहिने चिजहरू त्यहाँ चाहिँ ब्लड कम्पनीहरू उपलब्ध नहुने छैन। तपाईँ मात्र होल ब्लड, त्यो पनि ऱ्यापिड टेस्टमा गइरहेको अवस्था छ।
ओके।
त्यस्तो विडम्बना छ यहाँ।
ओके, ब्लड हामीले डोनेसन गरेपछि तपाईँको के के चेक हुन्छ सर?
चेक हुने पाँचवटा थरी मात्रै छ, अरू खास गरी हेपाटाइटिस बी, सी र सिफिलिस र एचआइभी र ग्रुपिङ
त्यो सबै ठाउँ राम्ररी चेक हुन्छ भन्नाले हजुरले अघि जुन को भन्नुभयो नि क्वालिटी अफ ब्लड।
हो यो। हो, यही बस बस यही कुरा हो। कतिपय कुराहरू तपाईँ हामीले ब्लड लगेर क्रस म्याचमा म्याचिङ भएन भन्छन्, कहिले एउटा ग्रुप भनेर अर्को ग्रुप पठाइरहेको अवस्था छन्, कतिपय म्यानुअलले पनि इरर आएको हुनसक्छ भने कतिपय इक्विपमेन्टले पनि इरर दिइरहेको अवस्था।
ओके।
त्यो चाहिँ इक्विपमेन्ट चाहिँ तपाईँको कस्तो अब एडभान्स टेक्नोलोजी आइरहेको अवस्था छ, यहाँ आइसक्यो। आउँदाखेरि क्लिया मिटरसम्म हामीले एचिभ गरिरहेको छ। इन्टरनेसनल जाने हो भने न्याक प्रविधि त हामीले अब कल्पनै गर्न सक्ने अवस्था छैन, कस्टलीको हिसाब।
अब यो क्लिया मेथडलाई पनि तपाईँको 7 देखि 10 दिनमा चाहिँ कतिपय रोगहरू डिटेक्ट गर्छ त्यहाँबाट।
ओके।
त्यो भनेको 7 देखि 10 दिनमा त त्यो डोनरसँग चाहिँ कुन रोगले सङ्क्रमित भएको थाहा हुन्न। 10 दिनपछि 11 दिन हुनासाथ उसले उसको रोग चाहिँ त्यहाँ देखिहाल्छ।
ओके।
अब हिजोका दिनमा हामीले ऱ्यापिड टेस्टमा र एलाइजा टेस्टमा के हुन्छ, तपाईँको 3 महिनादेखि 6 महिनासम्म लाग्ने त्यो पिरियडको विन्डो पिरियडमा त कति कुनै पनि चिजले सङ्क्रमित भइरहेको अवस्था हुनसक्छ।
हजुर।
त्यतिखेर डोनेसन गऱ्यो भने त्यो रोग पनि एउटा पीडितसँग ट्रान्समिसन भइसकेको अवस्था छ।
ओके।
त्यस कारणले यी कुराहरू हामीले बडा मनन, हामीले रक्तदाता भएँ मात्र भनेर भएन, हाम्रो मूल मुद्दा त अब क्वालिटी परीक्षण हुनु पऱ्यो, क्वालिटी ब्लड सप्लाई हुनु पऱ्यो, अनि ताकि ढुक्कसँग निर्धक्कसँग पेसेन्टले चाहिँ ब्लडलाई रिसिभ गर्न सकोस्।
ब्लड। ओके। ओके। अनि मैले एउटा मनमा खड्केको कुरा, जुन ब्लड म्यानेजमेन्टमा हामी लागिरहेछौँ, राति 2 बजे पनि फोन आएको छ हामीलाई, अनि हजुरले म्यानेज पनि गरिदिनु भएको छ।
हजुर।
अनि त्यसपछि ब्लड चाहिने बिरामीका फ्यामिली उहाँहरू साइकलमा, कति त साइकलमा गएको देख्छु, हजुरले भन्नुभयो नि गाउँबाट आएकाहरू, उहाँहरूले ब्लड बक्स बोकेर ब्लड ब्याङ्कहरू धाएको देखेको छु।
हजुर। ओहो। यत्र तत्र
यसको विकल्प के हुनसक्छ अब चाहिँ एउटा?
होइन, सजिलो छ यो वास्तवमा। मैले पटक पटक रेड क्रसका जिम्मेवार व्यक्तिहरूसँग, राज्यका यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका व्यक्तिहरूसँग, त्यहाँका मुख्यमन्त्रीसँग, मुख्य व्यक्तिहरूसँग बसेर आउनुहोस्, म तपाईँलाई रोड म्याप दिन्छु, तपाईँसँग छ भने ल्याउनुहोस्, हामी भोलिन्टियर बेसमा गरिरहेको के अनुभव मात्रै तपाईँलाई सेयर गर्छु म, आउनुहोस् रोड म्याप तयार गरिदिन्छु, ताकि डोनेसन डोनरको थाहा हुन्न, रिसिभरको थाहा हुन्न, त्यो ब्लड सम्बन्धित बिरामीलाई सम्बन्धित बेडमा सम्बन्धित ब्लड सम्बन्धित कम्पोनेन्ट पुग्छ, त्यो पनि निःशुल्क पुग्छ।
हजुर। ओके।
त्यसको लागि पहल कदमले गर्नु पऱ्यो नि। हामीले देखेको रोड म्याप तपाईँलाई देखाइदिन्छु, आउनुहोस् भन्दाखेरि उहाँहरू अहिलेसम्म लौ न प्रेम सागरजी, लौ न तपाईँको संस्थालाई अगाडि ल्याउनुहोस्, हामी वार्ता गर्न तयार छौँ भनेर भन्नेवाला छ।
हजुर।
म तपाईँको यो मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी ट्राइङ्गल बेसमा बसेर एउटा वार्ता गरौँ, ताकि पीडित मान्छे कोही पनि आइस बक्स लिएर यस्तो तन्तलापुर घाममा कथिङ्ग्रेको जाडोमा भौतारी गर्नु नपरोस्।
हो।
एक फोन आउँदाखेरि उसलाई चाहिने के हो त, सही डायग्नोसिस पश्चात सही तत्त्वहरू के चाहिने हो, त्यो भयो भने हामी सम्बन्धित हस्पिटलका कर्मचारी आउने कि हामी भोलिन्टियर जाने कि सम्बन्धित निकायका मान्छे जाने कि, त्यो गरेर उनको बेडमै निःशुल्क ब्लड पुग्छ। त्यो निःशुल्क।
निःशुल्क। निःशुल्क भनेपछि केही कुरा पनि अहिले त निःशुल्क छैन नि त।
छैन छैन,
अनि ब्लड चाहिँ निःशुल्क कसरी दिन सक्छौँ, त्यो एउटा नबुझेको कुरा।
होइन होइन, निःशुल्क भनेको राज्य र अरू निकायहरू हामी कसरी चलिरहेछौँ, अनुदान दिन्छन् कहीँ कतै कुनै, हामीले सुनेका छौँ नि, हामी त्यहाँ डेफभित्र पनि नगएको मात्रै हो, हामी त्यसको भरौटे भएर पनि नगएको नि।
हजुर। ए।
त्यहाँ सूक्ष्म उ गर्ने हो भने त्यहाँ हामी लुट्न सक्छौँ कि किन यो बदमासी भइसक्यो भनेर भन्न सक्छौँ।
भनेपछि रेड क्रसले हामीलाई फ्रीमा ब्लड दिन सक्छ?
सकिन्छ, आनन्दले सकिन्छ। यो जस्तै कि इक्जाम्पल तपाईँलाई के दिएँ भने हाम्रो संस्थाको चाहिँ 46 जिल्ला शाखाहरू छन्, त्यहाँमध्ये कतिपय साथीहरू जनप्रतिनिधिहरू छन्, उहाँहरूले आफ्नै त्यहाँबाट कुनै पनि कोषबाट चाहिँ विनियोजन गराएर स्वास्थ्य सम्बन्धी कोषहरू त छ नि थुप्रै, त्यहीँबाट चाहिँ मेरो वडाको लागि, मेरो पालिकाको लागि, मेरो प्रदेशमा लागि चाहिँ हामी ब्लड निःशुल्क गराउँछौँ भनेर हामी जाँदाखेरि उहाँहरूले एक्सेप्ट गरेर निःशुल्क गराउँदै आइरहेको अवस्था छ।
46। हजुर। ओके, त्यसैले रहेछ कतिको फोन आउँदा चाहिँ यसलाई पैसा तिर्नुपर्छ र भन्ने कुरा पनि आएका छन् बिरामीको फ्यामिलीको कि।
हजुर, हो हो,
भनेपछि यी कुराहरू हामीसँग नभए पनि हाम्रो संस्थाको नाम के भन्नुभयो सर?
हजुर। नेपाल स्वयंसेवी रक्तदाता समाज, Nepal voluntary blood donor society.
Okay, हजुरको संस्थाबाट ब्लड फ्रीमा पनि म्यानेजमेन्ट भएको छ।
मैले कतिपय ठाउँमा म्यानेज गरेकै छौँ। कति विपन्न वर्गका मान्छेहरू तपाईँ हेर्नुहोस् कस्तोसम्म आएको छ भने, अब हाम्रो देशको भूत राजा तपाईँ थाहा छ, जनस्तर थाहा छैन होइन।
हजुर।
ती व्यक्तिहरूमध्ये कसैलाई बिरामी हुँदाखेरि चाहे जता सबै साउको पोल्टामा राखेर ऋण काटेर तपाईँको सहरमा आएर उपचार गर्न आउँछन्, उसलाई मानव रगत ल्याऊ भन्छ, उसको हङ्सल ठाउँ छोड्छ, रगत मानव हो कहाँबाट ल्याउने, बल्ल बल्ल खोजी नीति गरेर सम्बन्धित ठाउँमा पुग्छ, उसले छैन भन्ने शब्दको प्रहार हुन्छ उसलाई।
हजुर। हो।
त्यो छैन भन्दाखेरि अब उसले गर्ने के त, मलाई विकल्प दिनुहोस् तपाईँलाई, अब ल भन्नुहोस् त, के ऊ साँच्चै नै अब मृत्यु वर्णन गर्दै हिँड्दै सबै मान्छे मर्दै जाने त? अब त्यो त होइन। विज्ञानले प्रुभ गरेका कुराहरू चाहिँ सबैतिर फ्लोरिङ गरेर त्यहाँबाट रक्तदान गराएर आनन्दसँग गराउनु पर्ने ठाउँमा पूर्ण रूपमा यहाँ गराइरहेको अवस्था छैन।
ओके।
त्यस कारणले अब बल्ल बल्ल त्यहाँ पुगेको मान्छे रगत छैन भनेपछि हाम्रो संस्थाको जन्म पनि नेगेटिभ पाटोबाटै भएको छैन, छैन छैन भन्ने शब्दलाई हामीले पोजिटिभलाई ढालेर चाहिँ अब छैन भन्ने उच्चारण गर्नुहुन्न।
ए। हजुर।
यो संस्थागत रूपमा संस्कार दिइसकेपछि हामी डोनरहरूकै अर्गनाइजेसन भइसकेपछि हामी डोनरहरू चाहिँ भने बेला भने किसिमको भने ग्रुप चाहिँ भने कम्पोनेन्ट निकाल्ने निक्लिने त्यस्ता व्यक्तिहरू तयार पारौँ भनेर हामी देश दौडा हिँड्यौँ। नभन्दै हामी सफलता हात पार्दै पनि आइरहेको अवस्था छ। कहीँ कतै पनि नेगेटिभ पार्टको कुराहरू सुन्नु परेको छैन।
छैन।
म एक ठाउँमा त गएको जस्तो मलाई अर्को 10 ठाउँ जाऊ भन्ने किसिमको ऊर्जा दिन्छ।
हजुर।
त्यस्तो किसिमको चाहिँ भाइब्रेट क्रिएट गरेको अवस्था छ। त्यस कारणले यो जसले पनि गर्नुपर्ने, यसलाई चाहिँ थाहा नपाएर तिललाई पहाड बनाएको जस्तो कि।
ओके, तपाईँको देश दौडा संस्थाबाट गरिराख्नुभएको छ, त्यसको लागि त खर्च पनि लाग्छ होला नि त?
हजुर लाग्छ खर्च बिना त होइन।
कसरी व्यवस्थापन कसरी हुन्छ सर खर्च?
खर्च मेरो पर्सनल्ली भन्ने हो भने म आफ्नै फन्डिङमा मेरो घरबाटै म खर्च चलाउँछु।
हजुर। ए,
त्यसको चाहिँ अब सबैले सोध्छन् रेडिमेड क्वेसन, तपाईँ पनि पत्रकार बन्धुहरूले यही कुरा एड्रेस गर्नुभयो होइन।
म पत्रकार चाहिँ होइन, हजुर जस्तो रक्तमित्र हो।
र पनि मैले आउनु भाँचेरै भन्ने रहेको छु कि मेरो बुवाको पेन्सन आउँछ, मेरो आमा घर भाडा उठाउनुहुन्छ अलिकति, अनि मेरो भाइ बुहारी सबै बुहारी पनि पेन्सन पाकिसकेको, भाइको वेल इन्टरप्राइजेस छ, अहिले छोरा बुहारी पनि कमाउने भइसकेका छन्।
हजुर। ए हजुर। ओके। हजुर।
इभेन मेरो बहिनी अब उता दुबईमा भएकोले दाईको कामलाई सपोर्ट गर्नु है भनेर आमालाई कहिलेकाहीँ पठाउनु रहेछ।
ए ओके, यो भनेको पवित्र काम भयो, सबैले सपोर्ट गर्छन्।
त्यो पनि मैले अनि यो सबै लिएर अरूले कमाउने, घरका सबैले कमाउने, म चाहिँ खर्च गर्नेमा। त्यो खर्च कहाँ गर्छौँ त?
खर्च गर्ने
यही ब्लड प्रोग्राममा खर्च गरिरहेको अवस्था।
त्यति खर्च पनि हुँदैन तपाईँको, किनभने ब्लड म्यानेजमेन्टको लागि अलमोस्ट ब्लड ब्याङ्कहरूले नै खर्च दिएर आउँछ क्या अरे।
होइन, त्यहाँको त एक कप चिया पनि लिनु लिन्न, खान्न।
ए, ब्लड डोनेसन क्याम्पमा चाहिँ दिन्छ क्या अरे?
होइन, क्याम्पको पनि मैले अर्गनाइज गरेको क्याम्पमा लिन्न।
ए, लिनुहुन्न।
त्यो किनकि म आफैले क्वेसन रेज गरिरहेको छु, कुन चाहिँ डोनरले पैसा मागेको छ रिफ्रेसमेन्टको, कुन चाहिँ आयोजकले मागेको छ भन्ने क्वेसन रेज गर्ने मै नै हो होइन।
ओके। हजुर। ओके।
यो लिनुहुन्न भन्ने कुराहरू लगानी देखाएर अर्कोले खर्च देखाउने हिसाब मात्रै हो यो, के पनि होइन।
अँ अँ अँ
किन डोनर आफू निस्वार्थ रूपमा निःशुल्क दिन आएको छ, उसले कुनै काहीँ खोजेकै छैन, पानी शुद्ध खुवाउनु पाए पुग्यो।
छैन। हो।
तर के हो भने यहाँ मान्छेहरू अब भन्दाखेरि तितो लाग्न सक्छ, यहीँबाट एउटा एक एक किसिमको चाहिँ आफ्नो जीवन चर्चा चलाइरहेको हो कि भन्ने आभास भइरहेको अवस्था छ।
अँ ओके।
अब यताबाट 100 रुपियाँ, उताबाट 200, उताबाट 300, यसरी लिएर चाहिँ चलाइरहेको छ। कति शोभनीय कार्य हो यो।
अँ
एउटा कसैलाई कर छैन, न तपाईँलाई कर छ न मलाई कर छ, तर एकजनाले डोनेसन गर्दैछ, अरूले लाँदैछ, त्यहाँ बिचमा चाहिँ रियाल काट्नु कतिको शोभनीय कार्य हो।
हो। उम्, उम्,
साँच्चै नै भन्यो भने कसैले पनि तपाईँको मिडिया मार्फत फेरि म आह्वान पटक पटक मैले भनिरहेको छु, कुनै पनि आयोजकले मागिरहेको छैन, डोनरले मागेको छैन, यो पैसा लिनु भने आफैमा एउटा अपराध हो, अप्रत्यक्ष रूपमा अपराध हो यो।
उम्, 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 अपराध हो। उम्,
त्यस कारण लिनुहुन्न भन्ने चाहिँ म तपाईँलाई जोरदार माग पनि गर्न सक्छु।
ओके। अनि ब्लड म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ त? तपाईँको कोही पनि मान्छे भोलिन्टियर काम गरिराख्दा उसको केही खर्च त हुन्छ नि, तपाईँ हामी जस्तो स्वयंसेवक त सबै नहोला नि त भन्ने कुरा हो।
तपाईँको कुरा टुङ्ग्याउन नपर्ने म जवाब दिन चाहन्छु यसमा। तपाईँ भोलिन्टियर शब्द कसलाई दिनुभएको होइन र?
स्वयंसेवक, ओके।
त्यो पैसामा कन्भर्ट गर्नु मिल्यो त?
मिल्दैन।
झन् रगत र नगदमा त कम्पेयरै नगर्नु भन्छु म, कहिले पनि नगर्नु भन्छु।
ओके।
यदि रगत र नगदमा देख्ने गिद्धे आँखा छ भने तिनले छोड्नुहोस् प्लिज, यो नगर्नु, अरूको रगतमा गिद्धे आँखा नजान्नु।
उम्, उम्, उम्,
तर हामीले हाम्रो टिमले र देशभरिको सञ्जालमा आएका साथीभाइहरूले चाहिँ निःशुल्क रूपमा गरिरहेछौँ र हामी कसैले पनि हाम्रो सञ्जालमा ठोकेपछि कसैलाई खाली हात चाहिँ पठाएको छैन। हो, ढिलो चाँडो हुन्छ, हामी फुटपाथको मान्छे, मेकानिजम गर्नलाई हामीसँग डोनर सञ्जाल छ, सम्बन्धित निकायले छैन भन्दाखेरि अब डोनर म्यानेज गर्नलाई डोनर कल गर्नु पऱ्यो।
उम्, उम्,
अहिले तपाईँको आउँदा पनि दुईवटा कल यहाँ आइसकेको छ, डोनर बोलाउनु पर्छ मैले।
हो। उम्,
अब तपाईँ यो सकेपछि म डोनर बोलाएर उहाँलाई उपलब्ध गराएर जान्छु। हिजो मात्रै पनि राति 11:30 बज्यो, ए नेगेटिभ ब्लड डोनर म्यानेज गर्दाखेरि पेसेन्ट पार्टी कुरेका छन्, अब के गर्ने, डोनर बोलाइदिएँ, आइदिनु भयो साथीहरू।
हजुर।
हेर्नुहोस्, अब त्यो साथी नआउने भयो त मैले तपाईँसँग यति ठुलो स्वरले बोल्नै सक्दिनँ होइन र?
उम्, हो।
तिनीहरूकै चाहिँ बलबुताले टेकेर बढ्ने हो कि।
हो, मैले त्यही अघि प्रश्न सोध्न खोजेको हजुरलाई त्यही हो। डाटाबेस हुन्छ एउटा, जुन चाहिँ हामीसँग डोनर हुन्छ नि हजुरको, त्यो डाटाबेस चाहिँ हजुरले तयारी कसरी गर्नुभएको छ?
हजुर हजुर, होइन होइन, मैले त अब जानी नजानी टिपोटको रूपमा राखेर राखेर अहिले चाहिँ अब कम्प्युटरको जमानामा चाहिँ अलि इन्ट्री गरेका छौँ, झन्डै लाखौँको हिसाबमा चाहिँ हामीसँग छ।
उम्, उम्,
हामी त काठमाडौँ होइन, देशै सञ्जाल मात्रै जिल्ला जिल्लामा आफ्नै तालले गरिरहेको छ भने अलि काठमाडौँ मात्रै लाखौँको सञ्जाल त हामीसँगै छ।
काठमाडौँ बेसको? ए हजुर हजुर।
अब तपाईँ यो मेरो मोबाइल मात्रै खोल्यो भने यहाँ झन्डै 30,000भन्दा बढी त यहीँ छ डोनर, मोबाइलमै छ।
डोनर उहाँहरूले नाइ भन्नुहुन्न कहिले पनि?
नै भन्दैन, नै भन्दैन।
ए
बरु उहाँहरूले बरु टाइम भयो भने मलाई जानकारी दिन्छ, त्यस्तै भयो भने म ज्वरो आएको छ, मलाई अहिले सक्दिनँ, म बाहिर छु है भन्ने जानकारी समेत दिन्छ।
हजुर। उम्,
यो त हाम्रो सम्बन्धित निकायले गर्ने काम हो नि, तपाईँ हामी जस्ता फुटपाथले गरिरहेको अवस्था।
उम्, फुटपाथ, ओके, हामी जस्तो स्वयंसेवकले भनौँ न।
हजुर हजुर
यो संस्थाहरू धेरै छन् नि ब्लड म्यानेजमेन्टमा, हजुरको पनि छ, हाम्रो पनि भर्खरै एउटा ब्लड डोनर सोसाइटी नेपाल जन्मेको छ, 6 वर्ष भयो।
हजुर।
त्यसै गरेर 33 वर्ष हो क्या अरे ब्लड डोनर एसोसिएसन नेपाल छ होइन, उनीहरूको आफ्नै हिस्ट्री आफ्नै इतिहास रहेको छ। त्यसै गरेर ब्लड पोइन्ट अस्ति कुरा भएअनुसार विभिन्न संस्थाहरू छन्, ब्लड फर नेपाल, यी संस्थाहरूले गरिरहेका काम र हामी ब्लड भोलिन्टियरले गरिरहेको काम एउटै हो, तर संस्थाहरू धेरै हुनुको कारण चाहिँ के हो सर यो?
होइन, मैले अघि नै भने, मैले जुन उद्देश्य लिएर लम्किरहेको थियौँ त्यो उद्देश्य एक प्रकारले तपाईँले जुन भन्नुभयो नि त्यही हिसाबमा सफल भइसकेका छौँ हामीले।
ओके।
म त सफल भइसकेको भन्दा नै हुन्छ कि हामीले खोजेको उद्देश्य लक्ष्य पुरा भइसक्यो, व्यवस्थापनको मात्रै कमी हो। अब कुरा रह्यो जुन किसिमले खण्डित रूपमा चाहिँ विभिन्न तह तहमा भइरहेको छ, कतिपयले राष्ट्रिय सञ्जालमा जोड्नुपर्छ भन्ने कुराहरूको ल्याक अफ कन्सियस पनि हुनसक्छ होइन।
हो।
होइन भने कतिपयलाई मैले भन्ने क्रममा जसले अघि भन्नुभयो ब्लड पोइन्ट नेपाल भन्ने कुरा, हामी उहाँसँग, उहाँ पनि 73 सालको, सरी 63 सालको, हामी 62 सालमा माघ 15 स्थापना गरेको चिज, उहाँहरू 30 साल अहिले आएर उहाँहरूको 4-5वटा जिल्ला शाखाहरू छन्।
हजुर। ओके।
उहाँहरू अस्ति माघ 15 गते चाहिँ हामी युनिफाइड भयौँ, हामी नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीमै समाहित हुनुभयो उहाँहरूले।
माघ 15।
अब यसरी बुझेर चाहिँ खण्डित भएर बस्नु ठिक छैन। एउटै डोनर, उसले पनि कल गर्ने, मैले पनि कल गर्ने, ओ डोनरलाई इरिटेट हुनसक्छ, सही व्यवस्थापन हुनु पऱ्यो भन्ने उहाँहरूमा पनि आयो सोच, म पनि आएँ, हामी बसेर सरसल्लाह गरेर अगाडि ल गरौँ भनेर अस्ति माघ 15 गते हामी युनिफाइड भयौँ।
हो।
यसरी नै त अटकन जस्तै अस्ति ब्लड डोनर सोसाइटीको नाम दिनुभयो, त्यहाँ पनि मैले आंशिक रूपमा अप्रत्यक्ष रूपमा हिन्ट्स त दिएँ, कसरी बुझ्नुभयो उहाँहरूले होइन।
डोनर सोसाइटी नेपाल। हजुर।
तर किनभने अब धेरै जसो अरू अरू संस्थाको नाम दिनुभयो, कतिपय अब मोबाइलमा केन्द्रित छन् सबै, त्यस्तो हिसाबमा ग्रुपिजम गरिरहेको अवस्था भने त्यो राम्रो नराम्रो पक्ष होइन, राम्रै पक्ष हो त्यो।
हजुर।
किन क्विक एक्सनमा जानलाई आफ्नो गोजीमा भयो नि त त्यो दाताहरू भन्ने राम्रो हो।
हो।
तर सञ्जालमा फ्युजन गराउनु पाएर एउटै छातामा बस्न पायो भने हामीले साँच्चै नै खोजेका कुराहरू, गुणस्तरीय कुराहरूको लागि ह्याम्बरिङ गर्नदेखि लिएर सम्बन्धित निकायमा कहाँ कहाँ जान पर्ने हो सबैतिर जान सहज हुने रहेछ।
हजुर। अनि यी संस्थाहरू बिचमा एक साझा नेटवर्क केही छ? नेटवर्क बनेको छ जसरी?
होइन, खासै साझा नेटवर्क बनेको छैन, आफ्नै तालले हिँडेको छ।
छैन। त्यो पहल नभएको हो कि?
होइन, यो अब राज्यले गर्नुपर्ने काम हो, राज्यले एउटै थलोमा ल्याएर कुरा गर्नुपर्ने त्यो भइरहेको अवस्था छैन भने अब अलिकति सञ्जाल भएको नेपाल रेडक्रस सोसाइटी हो, उहाँहरूले पनि त्यो गरिरहेको अवस्था छैन।
हजुर। छैन।
अब प्राइभेट र सीमित हस्पिटलमा सीमित छ, त्यो कुरै नगरौँ।
ओके, यी कुराहरू गरिराख्दा जसरी संस्थाहरू धेरै भए, टोल टोलमा संस्था छ भन्छ, सबैले blood donation camp every year जस्तो गरिरहेको हुन्छन्, त्यसको डाटाबेस रेड क्रसमा छ कि छैन सर?
हो हो। अब कतिपय छ कतिपय छैन जस्तो लाग्छ मलाई पनि, म पनि त्यहाँ कर्मचारी होइन, एक ठ्याक्कै मैले जवाब दिनलाई।
हजुर।
कतिपय चाहिँ छ, कतिपय हुनुपर्छ नि, अति जरुरी काम हो त्यो भन्ने हो।
त्यो हुनुपर्छ कि पर्दैन सर?
किनकि अब त्यो इक्जाम्पल सानो दिन्छु, अब हिजोकै दिन्छु, म टाढो जाने होइन।
अब मैले
हिजो पनि एउटा ओ नेगेटिभको बिरामीहरू आए, त्यहाँ गर्ने क्रममा चाहिँ अब रिपिटेडली त्यो भर्खरै एक हप्ता भयो, 10 दिन भयो दिएका मान्छेहरूको, तिनीहरूको चाहिँ म फोन गरिरहेको अवस्था, त्यो चाहिँ सही रूपमा चाहिँ इन्ट्री नगरिरहेको अवस्था।
ओके।
तर अहिले चाहिँ अब सबै डिजिटल वाइज भएको हुनाले सबै अपडेट होला।
किनभने म आफै पनि ब्लड डोनर, मैले कतिचोटि रक्तदान दिएँ, तर त्यो रेकर्ड चाहिँ मैले रेड क्रसमा भेटिनँ।
हजुर।
अनि आफ्नो फोटो, पुरानो फोटोहरू मैले कलेक्सन गरेर मैले यतिचोटि दिएछु भनेर फोटोबाट प्रमाणित भयो, तर रेड क्रसले त्यो डाटा चाहिँ मलाई दिन सकेन कि।
होइन, अब खोज्नै पर्दाखेरि त नहुने भन्ने छ, धड्डाहरू छन् त्यहाँ त।
हजुर।
अब सबै जब राजीव श्रेष्ठ भन्ने खोज्दै हिँड्नु पऱ्यो, त्यही चाहिँ ल्याएको छ त्यहाँनिर अभाव छ कि मान्छे व्यवस्थापन।
हो। ओके, भनेपछि त्यहाँ तपाईँको पेपरमा उहाँहरूले मेन्सन गर्नुभएको छ रजिस्टरमा।
अब यो जुन किसिमको डिजिटल आएको छ त्यो चाहिँ क्रमशः त्यो इन्ट्री हुँदै जानुपर्ने हो। क्रमशः गर्दै गयो भने भोलिका दिनमा तपाईँको ट्याक्कै क्लिक गर्दा सट्टै आउँछ, त्यो हुनुपर्छ।
ओके। मैले चाहिँ यो प्रश्न हजुरलाई किन सोध्दैछु भने चाहिँ हजुर 35 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ र रेड क्रस भनेको एउटा सरकारी निकाय हो नि त। सरकार होइन, अर्ध सरकारी ए आइएनजिओ हो।
सरकारी होइन, सरकारी होइन, होइन, यो त आइएनजिओ हो नि।
अनि आइएनजिओलाई चाहिँ सरकारले
होइन, मैले अघि तपाईँलाई भने यो मानवतावादी संस्था, त्यही हिसाबमा ब्लड डोनेसन सम्बन्धी मोटिभेट गर्न सजिलो हुन्छ भनेर उनको काँधमा बिसाएको मात्रै हो।
ओके बिसाएको मात्रै हो।
त्यही हो। रेड क्रसले पनि सकि नसकी आफ्नो बलबुता भ्याएसम्म त आफ्नो सञ्जालमा गरेकै हो नि। अब गुणस्तर नपुग्ला आफ्नो ठाउँमा छ, गुणस्तर पुऱ्याउनु के गर्नु पऱ्यो? बदमासी छ भने ह्यामरिङ गर्नु, सजाय दिनु पऱ्यो, होइन भने सुधार्नतिर लाग्नु पऱ्यो।
हजुर।
अब आएका टेक्नोलोजी के के छन् त्यो इन्ट्रोड्युस गर्नुतिर लाग्नु पऱ्यो। त्यो चाहिँ भइरहेको अवस्था छैन, राज्य पन्छिरहेको अवस्था कि
पन्छिरहेको। ओके, अनि रेड क्रस तपाईँको कसको अन्डरमा काम गरिरहेको छ सर अहिले? स्वास्थ्य मन्त्रालय के हो त्यो सञ्जाल, के हो त्यो, कसरी हुन्छ?
होइन त्यस्तो। यो आइएनजिओ भन्दा चाहिँ यो जेनेभाबाट सञ्चालित हो। यसको आइएफआरसी भन्ने छन्, अन्तर्राष्ट्रिय रेड क्रस र रेड क्रिस्चियन भन्ने, तिनीहरूको सञ्जाल र तिनीहरूको मातहतमा चल्छ नि यो।
हजुर। ओके, अनि
एउटा देशमै एउटा चाहिँ रेड क्रस हुन्छ।
ओके, अनि स्वास्थ्य मन्त्रालयले चाहिँ यी कुराहरू हेर्नुपर्छ कि पर्दैन सर?
पर्छ, स्वास्थ्य मन्त्रालयले नै इम्प्लिमेन्ट गरेका कुराहरू उहाँहरूले लागू गर्ने हो नि ब्लड प्रोग्रामको हकमा है।
हजुर।
अरूमा त उनीहरूको स्वायत्त छ, अरू पनि गर्छन्, विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छन्। इभन ब्लडको चाहिँ राज्यको दायित्व हुँदा हुँदै पनि रेड क्रसको काँधमा बिसाएको मैले अघि नै भने, त्यही कारणले मात्रै उनलाई दिएको हो, न छैन। अहिले आएर चाहिँ सबैले सेवा गर्नुपर्छ, रेड क्रस मात्रै होइन सबैले गर्नु भन्ने त्यो हस्पिटलमा पनि यसलाई चाहिँ दियो, तर शुद्ध रूपमा व्यापार भइरहेको छ अहिले, व्यापार पूर्ण रूपमा।
व्यापार भइरहेछ। हजुरले यो कुरा शब्द प्रयोग गरिराख्दा नामी पत्रिका सम्झिन चाहन्छु म, हाम्रो स्यामी स्पिरिट सरको।
हजुर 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 हजुर
त्यसको फ्रन्ट पेजमा मेरो केही न्युजहरू कभर भएको थियो, एक पेज पुरै फ्रन्ट पेजमा।
ए हजुर हजुर
लास्ट पेजमा चाहिँ हजुरको इन्टरभ्यू थियो क्या सर।
ए त्यही पेजमा
त्यसमा चाहिँ के लेखेको थियो भने चाहिँ रगत व्यापार भयो भनेर।
होइन, अहिले पनि म तपाईँको मिडिया मार्फत दावाका साथ भन्छु, व्यापारै भइरहेछ।
कसरी कसरी यो कसरी हुन्छ?
तपाईँ हेर्नुहोस्, व्यापार पनि कस्तोसम्म भएछ, एउटा बिरामी एउटा हस्पिटलमा एउटा चिज ब्लडका कम्पोनेन्ट कुनै पनि लान्छन्, त्यो ब्लड इनकेस त्यहाँ प्रयोग नहुँदाखेरिमा पेसेन्ट पार्टीले रिटर्न गरे त राम्रै भयो, रिटर्न नगरेर त्यहीँ छोडाए, त्यो ब्लड त्यहीँबाट अर्कोमा ट्रान्सपोर्ट, अर्कोमा व्यापार भइरहेको छ, बिल बिच काटेर त्यो ब्लड त्यो हस्पिटलमा प्रयोग भएन अर्को हस्पिटलमा लग्यो, त्यहाँबाट अन्त्य गरिरहेको त्यो त्यहाँबाट यसरी चाहिँ हस्पिटलहरू नै सर्भाइभ भइरहेको अवस्था छ हाम्रो रगतले।
हजुर,
हेर्नुहोस्, सेवाको नाममा बिक्री भइरहेको अवस्था। अब त्यो
तपाईँको मैले त्यो कुरा पनि बुझ्न खोजेँ सम्बन्धित निकायसँग। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले ब्लडको पैसा लिएका छैनौँ, जुन सामान प्रयोग हुन्छ, जुन म्यान पावर प्रयोग हुन्छ नि, उहाँहरूलाई स्यालेरी दिनुपर्छ, त्यही कारणले चाहिँ हामीले मिनिमम कस्ट लिएका छौँ भन्ने कुरा चाहिँ उहाँहरूको तर्क थियो। एक कुरामा हजुरलाई के लाग्छ?
होइन भने त्यो पन्छिने बहाना गर्नु, कोही थाहा नपाएका मान्छेहरूलाई दुधे बालकले बोले जस्तो गर्नु भएन नि। हो, लाग्छ, कष्ट लाग्छ, हामीलाई पनि थाहा छैन त्यो त। तर के भनेको छ, राज्यले निःशुल्क कलेक्सन गर्ने, निःशुल्क वितरण भनेको शब्दको उपहास भएको भएन।
हजुर,
अनि त्यो निःशुल्क जसले भनेको छ त्यसले निःशुल्क दिने वातावरण बनाउनु पर्छ कि पर्दैन, होइन?
पर्छ।
हामी फुटपाथको संस्थाले, फुटपाथका व्यक्तिहरूले चाहिँ गर्न सकिरहेका छौँ भने निकाय त राज्य त हाम्रै करले त्यो चल्ने हो नि।
हजुर,
त्यही मध्ये दुनियाँ ठाउँमा दुनियाँ किसिमको चाहिँ विनियोजन गरेर राखेको हुन्छ, कहीँ पनि उत्पादन नहुने ठाउँमा विनियोजन गरेर कार्यकर्ताको भर्ती केन्द्रको रूपमा गरिरहेको हुन्छ भने त्यो मध्येबाट त्यही शैलीबाट चाहिँ रक्त प्रोग्रामलाई चाहिँ राष्ट्रिय रक्त प्रोग्रामलाई चाहिँ यो फन्ड चाहिँ अनि एनुअली हामीले विनियोजन गर्नुपर्छ है भन्नु पर्दैन।
हजुर,
अब भन्ने नै हो भने एनुअली गर्नै पर्ने सर्टेन एमाउन्ट राख्यो भने त्यसको ब्याजबाट आनन्दले चल्छ।
है,
अहिले तपाईँको ब्लडकै कुरा गर्ने हो भने, मागकै कुरा गर्ने हो भने अहिले 100मा 100 चाहिँ माग पुरा गरिरहेको अवस्था छ। तर ब्लड कन्ज्युम हुन्छ कति त भन्दाखेरि मात्र 30 देखि 35% मात्रै कन्ज्युम भइरहेको छ। अनि 65देखि 70%को ब्लड कहाँ गयो त्यो खोजेको विषय हाम्रो। साँच्चै नै चाह्यो भने हामी दिनरात खट्ने हो भने रेड गर्न सक्छु म, दावाका साथ तपाईँको मिडियाबाट बोल्न सक्छु, म भन्न सक्छु।
ओके,
साँच्चै नै हामी तपाईँहरूको टिम फर्मेसन गरेर जाने हो भने ल यो ब्लड यहाँबाट आयो, यसरी गर्छ, यो यहाँ दम भएछ, यो सबै सबै थाहा हुन्छ। अब ट्रेकिङ सिस्टम गरौँ भनेर बारम्बार रेड क्रसलाई भनिरहेको छु, गर्न सकिरहेको छ, बल्ल डिजिटलाइज भइरहेको छ भने यो ट्रेकिङ सिस्टम हुँदाखेरि तपाईँको ब्लड कुन क्याम्पबाट आयो, कहाँ गएर तपाईँले भोलिन्टियर ब्लड डोनेसन गर्नुभएको छ, त्यो सबै इन्ट्री हुन्छ। उन्ट्री भएपछि त्यो ब्लड सप्लाई गर्ने मिल्ने कि नमिल्ने, पोजिटिभ आयो कि नेगेटिभ के छ, गुणस्तरीय परीक्षणपछि ठिक छ भने उसलाई सप्लाई हुन्छ, सप्लाई कहाँ गयो, कुन हस्पिटलमा कुन बिरामीलाई कसरी गयो भन्ने कुरा सबै थाहा हुन्छ।
हजुर,
त्यो ब्लड प्रयोगमा आयो कि आएन सबै त्यहाँबाट थाहा नोट हो। अनि त्यो ब्लड डम्प भएर बसेको छ भने त्यो ब्लड त्यहाँ बस्नै पाउँदैन, त्यो अलरेडी रिटर्न हुन्छ कि त्यहाँबाट अन्त दिने हो भने त्यो लागत खर्च जुन छ, कुन किसिमको छ, त्यो एउटा सिस्टममा बसेपछि त्यसले त्यहीँबाट पनि सप्लाई गर्न सकिन्छ।
ओके,
हेर्नुहोस्, अब यो गर्नै खोजिरहेको छैन कसैले, मतलब छैन। यो सरकारी यो तर के भन्छ कर्मचारी मनस्थिति जुन छ नि, त्यसले गर्दा ब्लड प्रोग्राममा चाहिँ अन्यत्र जस्तो कर्मचारी रिक्रुट गरेर मात्र हुँदैन, एउटा सेवा भावना भएका, समर्पण भएका, रगतको मर्म बुझेका व्यक्तिहरू चाहिँ हुनु जरुरी छ भनेर बारम्बार हामीले आवाज उठाइरहेका छौँ।
हजुर,
यसलाई 10 to 5 भनेर बस्न पाइँदैन, होइन?
पाइँदैन।
अहिले हिजो मैले भने 11:30सम्म त म ब्लड ब्याङ्कमा बस्नु पऱ्यो।
हजुर,
त्यहाँ कर्मचारी अब नाइट ड्युटीमा 2जना छ, लिने पनि त्यहीँ छ, सप्लाई गर्ने पनि त्यहीँ, सबै त्यहीँ छ, अब तान्ने पनि उही छ। भनेपछि 7 बजेको ड्युटी सकेर गइसक्यो।
हजुर,
मैले नजिकबाट काम गर्ने रेड क्रस नै हो, अन्त त प्राइभेट भयो, म वास्तै गर्दिनँ त्यहाँ, त्यो व्यापारै गर्ने आएको भन्छु। अब त्यहाँ चाहिँ 7 बजेपछि ब्लड नतान्ने त तान्नु त पऱ्यो नि, सर्भिस हुनु पऱ्यो नि।
पऱ्यो।
मेरो 7 बजे जागिर सक्यो हिँड्यो भने त्यो काम गर्ने सिलसिलामा कतिपय त अब 8-9 बजी नै बसिरहेको अवस्था छ। अब त्यो भोलिन्टियर भावना भएका व्यक्तिहरू चाहिँ त्यहाँ रिक्रुट हुनु पऱ्यो, त्यस्तो नभइरहेको अवस्था छ ब्लड प्रोग्राममा चाहिँ।
हजुर, हजुर, ओके। ब्लड प्रोग्राममा अहिले जुन हजुरले भन्नुभयो कर्मचारीको समस्या होइन, त्यो मात्रै नभएर ब्लड डोनरहरू बेलुका आएर ब्लड डोनेसन गर्दा पनि ब्लड ब्याङ्कले चाहिँ ब्लड कलेक्सन नगरेको कुरा पनि भन्नुभयो।
हजुर,
यी कुराहरू हजुरले सम्बन्धित निकायमा भन्नुभएको छ कि छैन सर?
छ भनेर त सुध्रिरहेको छ नि, अलिअलि सुधार आएर होइन।
सुध्रेको छ र भन्ने कुरा हो।
सुधार अब कस्तो हुन्छ अब यो त कुरा जो बडो इन्ट्रेस्टिङ कुरा हो। मैले हिजोकै कुरा इक्जाम्पल लिएँ, ठ्याक्क टाइम भयो, मैले डोनर चाहिँ बोलाइरहेको छु है भने, अनि उहाँ बिदा गरेँ।
त्यही त।
अनि अर्को नाइट ड्युटी आउनुलाई उसलाई ड्युटी अब म आँखाले हेरिरहेको छु होइन, मैले पनि त्यो गर्नु नहुने काम गरिरहेको छु कि।
हजुर।
अब त्यहाँ कुर्ने लिने मान्छे चाहिँ आएर कुरिरहेको छ, डोनरलाई फेरि पसल खुल्लेको छोडेर आएको मान्छे पसल हेर्नु है, कस्तो धर्म सङ्कटमा हामी भोलिन्टियर।
अँ। हो, केही समयको लागि।
अनि त्यो भाइलाई चाहिँ मैले तिमी सिधा ब्लड तान्नेतिर आऊ है प्लिज, त्यहाँ 2 मिनट ऊ नभन्दै आइपुग्यो, ब्लड तान्यो लग्यो होइन। अनि अब त्यहाँ ऊ एउटा म्यान पावर यता तान्ने ठाउँमा आउँदाखेरि त्यहाँ त अलिकति कामको प्रेसर त बढ्यो नि होइन।
हजुर। पऱ्यो।
अब त्यो चाहिँ अब अलिकति हामी हिजोका दिनमा ब्लड के यो नयाँ बिल्डिङ नबनाउन्जेलसम्म त्यहाँ हामीले 12-1 बजीसम्म त हामी आफै भोलिन्टियर गरेर बस्थ्यौँ, त्यहाँ रगत तान्नेसम्म गरिदिन्थ्यौँ।
हजुर हजुर। हो।
हामी नेपाल भोलिन्टियर ब्लड सोसाइटी साथीहरूको अलिकति ट्रेनिङ प्राप्त थिए, तिनीहरूलाई प्रयोग गरेर ब्लड तानिदिन्थ्यौँ हामी रातिको समयमा।
ए। हजुर।
अहिले आएर चाहिँ त्यो गरिरहेको अवस्था छैन भने अब त्यहीँको स्टाफले पुगिरहेको छ गर्ला भन्ने हिसाब हो। तर कतिपय ठाउँमा त्यो प्रेसर एकैचोटि पर्दाखेरि चाहिँ अलि त्यहाँनिर त अलिकति त्यो नेगेटिभ सेन्स चाहिँ आउँछ। तपाईँले भने जस्तै तान्छ र भन्नुभयो नि, हो त्यो चाहिँ अलिकति फिलिङ चाहिँ छ, तर तानिदिन्छ अहिले।
हो। त्यसमा म आफै परेको हुनाले मेरो एक्सपिरियन्स सेयर गरेको।
ए होला होला होला, मैले तपाईँलाई होइन र भनेको छैन।
हजुर, किनभने म आफै रेड क्रसमा गएको थिएँ, भ्रिकुटी मोडल पुरानो बिल्डिङ हुने बेला।
त्यो हो,
अनि काठमाडौँ मोडलमा चाहिँ मम्मी हुनुहुन्थ्यो एडमिट।
हजुर हजुर,
अनि त्यो बेला ए पोजिटिभ, म पनि ए पोजिटिभ, भाइ पनि ए पोजिटिभ, सँगै गयौँ हामी ब्लड डोनेसन गर्न आएको मम्मीको लागि भने हामीले, होइन बेलुका भयो भोलि आउनुहोस् भनिदिनु।
ल
यस्तो अब मन छोयो कि त्यो बेला उहाँले भनेको कुरा है।
अनि त्यहाँ ब्लड थिएन अरू?
ब्लड थिएन, दिन सक्नु भएन, भोलि मात्रै भयो अपरेसन, भोलि मात्रै भयो, त्यो पोस्टपोन भयो अपरेसनै हाम्रो।
ए
त्यही कारण।
तर एउटा कुरा तपाईँ प्रसङ्ग जोड्छु, अब मुटुको केसमाहरू पनि हरेक केसमा चाहिँ डाक्टर साहबहरू, अरू सम्बन्धित निकायका नर्स सिस्टरहरू अनि सम्बन्धित पेसेन्ट पार्टीहरू आउँदाखेरि हामीसँग ठोकेपछि है, म गर्वका साथ भन्न सक्छु, अपरेसन चाहिँ नसारिदिनुहोस्, बल्ल बल्ल पाएको हुन्छ।
हजुर। ओके।
हेर्नुहोस्, तपाईँको भन्ने नै हो भने गभर्मेन्ट सेक्टरमा अपरेसन ओटीको डेट लिन कति महिनौ कुर्नुपर्छ होइन, प्राइभेट सेक्टर त छोडौँ, त्यहाँ त तुरुन्तै होला।
हो हो।
त्यो बल्ल बल्ल आएको डेट पनि ब्लड नपाएर सार्नु पऱ्यो त तपाईँ हामीलाई आएको के अर्थ रह्यो होइन?
त्यो सही हो।
हामी कहाँ ठोकेपछि, हामी कहाँ नठोकेर मलाई थाहा छैन, हामी कहाँ ठोकिसकेपछि डक्टरसँगै कुरा गरेर अहिले ब्लड पाएको छैन, म रातभर पनि जोहो गर्छु यो ब्लड भनेर उहाँलाई ओटी नकाट्नुहोस्, नसार्नुहोस् डाक्टर साहब प्लिज तयारी गर्न आउनुहोस् म भन्छु भनेर हामी हरेक ब्लड चाहिने, ब्लडका तत्त्वहरू चाहिने सबै एरेन्ज गरिदिन्छौँ।
ओके। अनि अर्को कुरा पनि छ, ब्लड डोनेसन गरेपछि, रक्तदान गरेपछि जो डोनर हो उहाँ कमजोर हुन्छ भनेर कतिले ब्लड डोनेसन नगरेको अवस्था पनि छ नि।
हजुर,
त्यो ब्लड डोनरलाई कसरी हजुरले मोटिभेट गर्नुहुन्छ?
होइन यो त भ्रम होइन, यो त भ्रम नै हो नि, यो त खास केही होइन। नबुझ्दाखेरि मैले अघि भने कन्सियस जब मान्छेमा ल्याक भएपछि त्यहाँनिर उसले खेल्ने भूमिका अर्कोले ट्विस्ट गरेर सिकेको हुन्छ कि त्यो दिनुहुन्न। तपाईँ पनि मानव हो, म पनि मानव हो, मानस पटल त्यही हो भनेपछि मोटिभेट गर्ने शैली हुनसक्छ, फरक हुनसक्छ। एउटा अरू धेरै दिन नगरेर म सिधै म एउटा इक्जाम्पलमा जान चाहन्छु। मेरो समकालीन साथी बागुजारकै हुनुहुन्छ। अब उसलाई ब्लड डोनेसनमा सधैँ बोलाउने, सधैँ आउने आउने अनि ब्लड नदिकन कुरो कुरो भाग्ने। अनि एक दिन चाहिँ सिस्टरसँग मैले कुरा गरेँ, ल यो मान्छे सबैबाट ठिक छ, यसलाई अलिक जबरजस्ती गरौँ है भन्ने कुरा गरेँ मैले।
ए। अँ।
हुन्छ दाइ भन्नुभयो। अनि मैले अब फर्मसर्म भराएँ, ब्याग पनि हातमा लिइसकेको मान्छे छेउछेउ लाएर त्यो पल्लो गेटमा पुगिसक्यो, ए फलाना भने।
ए।
अनि म आफै गएर तानेर ल्याएँ, ल्याइसकेपछि चेयर खाली भयो, त्यहाँ बसालेँ।
हजुर।
अनि एउटा हातमा जहाँ प्रिक गर्नु थियो हात समातेँ, अनि टाउकोमा यसोको हात राखेँ मैले, दुईवटा हात यसरी मैले एकदमै एलर्ट गरेर राखेँ।
ए।
राखिसकेपछि अब निडल त छेड्ने भयो, 16 गेजको निडल, चान्चुने कुरा होइन, सानो धागो यो हो र होइन, त्यत्रो मोटो छिर्ने भयो।
औ। अँ अँ सुई। अँ।
ट्याक्कै छिर्न के मात्र प्रिक गरेको थिएँ, यसो गरी त हाल्यो, म झ्याप्पै समातेँ, दुइटै टाउको पनि चलाउनु दिएन, म यो पनि चलाउनु दिएन।
ए ए। अँ।
अनि त्यो घोचेर चित्र रगत गएको थाहै भएन।
थाहा भएन।
अनि म गफ गर्दै लगाएँ लगाएँ, पोको भऱ्यो, भरिसकेपछि केही भयो भने छैन म जाने।
अँ।
अनि अहिले त्यो पात्र हेर्नुहोस्, त्यो मित्र ब्यानर देख्नुहुन्न, आफै गएर सोध्छन्, बी पोजिटिभ हो उसको ब्लड ग्रुप।
ओके।
अनि टाइम भएपछि मलाई ए सागर मेरो टाइम भयो है बोलाउनु है भन्छन्।
अँ।
अहिले 50भन्दा बढी पटक उसले रक्तदान गरिसकेको अवस्था छ।
ओके, 50 प्लस।
त्यस कारणले मोटिभेसनका हरेक बाटाहरू हामीले अख्तियार गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले यो पनि मैले जबरजस्ती गरेको, अहिले अब युज टु भएको।
ओके। मेरोमा नि अब अफिस एउटा म ब्याङ्कर पनि हो, अनि ब्याङ्किङमा चाहिँ हाम्रो साथीहरू 3-3 महिना ब्लड डोनेसन गर्नलाई म रिक्वेस्ट गर्छु उहाँलाई।
हजुर हजुर हजुर
अनि एकजना साथीले के भन्नुभएको थियो भनेपछि, मेरो घरमा कोही छैनन्, म एक्लै हो काठमाडौँमा, मेरो घर चाहिँ तनहुँ, अनि म बिरामी भयो भने चाहिँ कसले हेर्छ र, ब्लड डोनेसन गरेपछि म बिरामी हुन्छु तरिकाले कुरा गर्नुभएको थियो कि। भनेपछि हजुरले भने जस्तो अब अलिकति मोटिभेट हुनलाई मैले के भन्नु पऱ्यो उहाँलाई?
सही कुरा हो। होइन, अब एउटा चाहिँ के भने विज्ञानले एउटा के प्रुफ गरेको छ भने हाम्रो दैनिक कार्य सम्पादन गर्नलाई चाहिँ 50 ml blood हाम्रो शरीरमा भए पुग्छ।
हजुर।
तर हाम्रो शरीरमा चाहिँ जेन्ट्सकोमा 76 ml हुन्छ, लेडिजमा 66 ml हुन्छ।
हजुर।
अब तपाईँ भन्नुहोस् 50 दुवैतिर घटाउँदाखेरि 16 र 26 त बढी छ।
हजुर।
त्यो बढी मध्येबाट मात्रै निकाल्ने हो रगत। त्यो मध्येबाट हामीले रक्तदान गरिसकेपछि पनि अझ पनि बढी रगत हाम्रो शरीरमै मौजुद हुन्छ।
हजुर।
त्यस कारणले हामी डोनरलाई हानि हुने गरी लिने होइन।
ओके।
रक्तदान गर्दैमा हामीले अब रक्तदान गऱ्यौँ म कमजोर भइन्छ यता हुन्छ भने डाइटमा फोकस गर्नुभयो। मेरो इक्जाम्पल दिनुहुन्छ भने म पानी मात्रै खाएर दिन्छु।
पानी मात्रै।
पानी मात्रै। अब कहिलेकाहीँ अहिले देश एउटा हिँड्ने क्रममा साथीभाइहरू ब्रेकफास्ट खाउनु खाउनु भन्छन्, तिनीहरूको सँगसँगै फेरि ब्रेकफास्ट खान्छु।
अनि ब्लड डोनेसन गर्दा खाली पेटमा दिनुहुन्न भन्नुहुन्छ नि त?
होइन, अब त्यो आफ्नो हुन्छ नि will पावरको हुन्छ होला, त्यही हिसाबमा मैले इक्जाम्पल दिएको चाहिँ खाली पेटमा गर्नु दिन सकिन्छ।
ए ए हजुर हजुर। हजुर। सकिन्छ।
इक्जाम्पल मै छु भनेर तपाईँलाई भनेको मात्रै, तर खाएर दिनु अति उत्तम भयो नि त्यो त।
ओके। ए, त्यो स्वास्थ्यको लागि राम्रो भयो। ओके। अनि अर्को कुरा हजुरको ब्लड म्यानेजमेन्टमै जाउँ अब।
हजुर
ब्लड म्यानेजमेन्ट हजुरले दिनमा अनगन्ती नै गरिराख्नु भएको छ होइन? ब्लड म्यानेजमेन्टमा हजुर जस्ता युवाहरू, युवै भन्छु म, जेनजी हजुर, किनभने हजुरको इनर्जी मैले देखेँ अस्ति चितवनमा, काठमाडौँदेखि चितवन, चितवनदेखि काठमाडौँ एकै दिनमा।
हजुर हजुर
त्यसपछि गोर्खामा तपाईँको केन्द्रीयको बैठक सघाउनु भएको थियो।
बैठक
त्यसै गरेर 46वटा जिल्लामा तपाईँको सञ्जाल।
हजुर।
त्यसै गरेर अब तपाईँले ब्लड डोनर सोसाइटी नेपाललाई पनि मर्जको लागि आह्वान गरिसक्नुभयो। यो इनर्जी कहाँबाट आयो सर हजुरको?
होइन, यो सत्कर्म सद्वाणी भन्ने जुन छ नि, तपाईँलेमा त्यो शब्द चाहिँ आत्मसात छ भने हामी प्रस्तुत हुनलाई कुनै आइतबार पर्दैन, कोहीसँग हिचकियाउनु पर्दैन।
हजुर।
म सही कुरा गर्दैछु त, यदि होइन भने त कहाँ हुन्छ यो प्रेम साजी, हुने नचल्ने कुरा नगर्नुहोस् भन्नु पऱ्यो।
हजुर।
होइन भने त मलाई पनि करेक्सन गर्ने अवसर दिनु पऱ्यो।
हजुर।
होइन यदि मैले गल्ती नै गरेँ भने क्षमा माग्छु होला, तर एनालाइसिस त म गर्छु नि त।
हजुर। ओके।
गर्दाखेरि अघि नै यो क्वेसनको एन्सर तपाईँको साथ चाहिँ अघि नै गइसकेको छ। वास्तवमा यो जुन किसिमको ग्रुपिजम भइरहेछ त्यहाँनिर खण्डित खण्डित भयो कि त्यो गर्दाखेरि उसले उसलाई जस्तै कि इक्जाम्पल तपाईँ दुःख लाग्छ हेर्नुहोस्, यो क्षेत्रमा जात जातिको कुरा लिनुहुन्न भन्छन्, तर कतिपय ठाउँमा ए फलानुले रगत दिनु यिनले रक्तदानै गर्दैन भन्ने कुरा गर्छ।
हजुर।
हेर्नुहोस्, रक्तदान नगरेपछि ऊ बाँच्न नपाउने भन्नुहोस् त, कति तितो जवाब दिएको। यो व्यवहार स्वीकार्य हुन्छ हामीलाई?
कुनै समुदायको कुरा गर्नुभएको तपाईँले?
समुदायमा पनि छन्, व्यक्ति विशेषमा पनि छन्, एक एक केन्द्रित छन्, यो धेरै छन् यस्ताहरू। कतिपय त हेर्नुहोस्, अब रक्तदान गर्ने एउटा हुन्छ, म एउटा मेडिएटरको रूपमा काम गरेँ, तपाईँ डोनर भयो, अब त्यो पीडितको पीडासँग एक किसिमले क्षणिक रमाइलो कि आजकल फेसबुक भन्छन्, पोस्ट गर्ने हुन्छ, बिरामीको नामदेखि लिएर बिरामीको फोटोदेखि लिएर बिरामीको त्यो डोनरको रिक्वेसन फर्म त्यो राखेर यो के बिरामीको रिक्वेसन फर्म र डोनरको डोनर फर्म पनि राखेर पोस्ट गरेर आउँछ।
हजुर। हजुर। ओके।
मैले भन्न मिल्ने ठाउँमा भनि नै हाल्छु, टक्क लगाएर अब खुल्ला त्यहाँ गएर चाहिँ म च्याटमा कुरा गरिदिन्छु।
हजुर। ब्लर गरेर।
अनि कतिपयले अब नबुझा किन के भनेर सोध्छन्, सोध्ने बेला म डिटेल्स भनिदिन्छु, भन्दाखेरि उहाँहरू कन्भिन्स, जतिलाई मैले भने त्यो सबैले ओके गरेका छन्।
ओके।
इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, चरीकोटमा हामीले एकचोटि यो किन मैले यो भनेको भन्दाखेरि यो चरीकोटमा एकचोटि ब्लड डोनेसन गरेँ, 179को ब्लड लिएर आएँ।
हजुर।
मुडीमा आएर हामी खाजा खानलाई भनेर बस्यौँ। बस्ने नाममा एउटा त्यो पसले साउनी उहाँले चाहिँ हाम्रो त्यो गाडीमा रेड क्रस देख्नुभयो, कहाँ गएर आउनुभयो यसो भन्नुभयो, हामी चरीकोटमा रक्तदान गरेर आएको, रगत लिएर आएको भन्यो।
हजुर।
ऊ एकदम एक्साइटेड भएर कुरा गरेको, ए तपाईँहरू रगत बेच्नुहुन्छ भन्ने कुरा गरेँ कि। अनि म त स्तब्ध भइहालेँ, होइन रगत बेच्न पाइँदैन, कहाँ रगत बेच किनबेच हुँदैन भन्ने कुरा गरेँ। भनेपछि अनि मलाई त समात्ने मात्रै उसले यता आउनु सर भनेर ल्यायो, बाहिर ल्यायो है, पसलको बाहिर आयो।
हजुर।
आएपछि बिचरा उसले हेर्नुहोस् यसरी हात देखायो, ऊ त्यो घरको मान्छेको मैले ब्लड लिएको, मलाई अहिले धारे हात लाउँछ अरे यसरी, मेरो रगत खाएर बाँचेको, मेरो रगतले जिएको भनेर यसरी भन्नु।
हजुर। ए ए ए ओके।
अब हेर्नुहोस् तपाईँ हामी डोनर एउटा फ्याक्ट्री, रगत एउटा औषधि, कसले लियो कसले चढायो केही थाहा छैन।
अँ अँ। हजुर। थाहा छैन।
त्यो भइदियो भने अब साँच्चै नै अब त्यो मैले दिएको रगत फलानालाई दिएँ, तपाईँले दिएको त्यो ढिस्कालाई दिएँ भनेपछि त्यो त तपाईँप्रति अनुग्रहित भएर बस्नुपर्ने अवस्था आयो।
हो हो।
यो कतिको शोभनीय कार्य हो। म भन्दा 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 अनि त्यहाँ कर्मचारी मित्रले ल हेर मैले भनेको कुरा तिमीहरूलाई मैले भनेको मात्रै जस्तो लाग्छ, हो कि होइन भन्ने कुरा भन्न पाएँ।
अँ अँ।
र यो इक्जाम्पल पनि मैले सबैतिर दिने गरी पनि गराएको छु।
भनेपछि त्यो छिमेकीले जिन्दगीभर सुनाउने भयो।
अनि ल हेर्नुहोस् उसको कुन केमा मनमुटाव भयो, अब त्यो भन्छन्। ल हेर्नुहोस् अब यस्तो कुरा, यो कुराहरू साँच्चै नै त्यो डोनरको त्यो जसले दिएको थियो रगत उसको कानमा पुग्ने हो भने ए मैले त साँच्चै नहुने काम पो गरेको छु भन्ने फिल त उसलाई हुन्छ नै।
हजुर।
तर तर यो भन्ने मान्छे भएन कि, यो कानमा पुऱ्याउने मान्छे भएन। त्यस्ता किसिमको परिपाटीले चाहिँ हाबी भइरहेको अवस्था।
हजुर।
झन् हामी अहिले आएका भाइ बहिनीहरू त पोस्ट गर्न पाए पुग्यो, के के नै गरेर आएको गरेर आएको छ भने यो गर्नुहुन्न भन्छु।
हो, हुन्न, प्राइभेसी हजुरले मेन्टेन गर्नुपर्छ भन्नु खोज्नु भएको।
पर्छ पर्छ, एकदमै पर्छ। त्यो पनि मैले अघि भने रगत एउटा औषधि हो। तपाईँले हामी सबैले औषधि खाइरहेको होला, त्यो औषधि कहाँ कुन कुन केबाट बन्यो के थाहा हुन्छ होइन र?
हो।
त्यो रगत पनि कुन शरीरमा कसको चढ्यो, कसको ब्लड कसको शरीरमा चढ्यो के मतलब होइन।
हो
त्यसरी पो जानुपर्ने ठाउँमा यहाँ त एकदम प्रचारबाजी छ, सस्तो लोकप्रियता, अरूमाथि अरूको मजबुरीमा रमाउने नियत छ।
हो।
यो चाहिँ हुनुहुन्न।
ओके, तपाईँको ब्लड म्यानेजमेन्ट गरिराख्दा हजुरले भने जस्तै हामीले पनि सोसियल मिडियामा पोस्ट गर्ने गर्छौँ, अनि गरिराख्दा कतिले मेसेज पनि गर्छन्, ब्लड म्यानेजको लागि उहाँले सपोर्ट पनि गरेको अवस्था छ र नाम पनि कोट गरेर हामीले गर्ने गर्थ्यौँ पहिला, र विभिन्न सल्लाह सुझावपछि चाहिँ अहिले त्यो नामलाई ब्लर गरेर अनि ब्लड ग्रुप र क्वान्टिटी मात्रै र हस्पिटलको माथिको नाम त्यो आउने गरेर चाहिँ हामीले पोस्ट गर्ने गरेका छौँ।
हजुर हजुर। होइन, डोनरको नाम चाहिँ हाइलाइटै गरेर के फरक पर्दैन, डोनरलाई एप्रिसिएटै गर्ने हो जति सक्यो त्यति। पेसेन्ट पार्टीको नाम त्यो चाहिँ कहिले पनि नगर्नु होला।
हो, पेसेन्ट पार्टीको चाहिँ। ओके।
त्यो पेसेन्ट पार्टीको नाम फोटोसोटो डिस्प्ले चाहिँ कहिले पनि नगरिदिनुहोस् भन्छु म चाहिँ। र डोनरलाई त उसले एप्रिसिएटै गर्नुपर्छ नि, उसले आफ्नो शरीरको रगत दिइरहेछ भने उसलाई thanks त दिनै पऱ्यो नि।
डोनर चाहिँ गर्न पायो। एप्रिसिएट। हो।
सकिन्छ भने कुन किसिमले एप्रिसिएट गर्ने हो, थप मोटिभेट अरू त्यो हेर्दाखेरि अरू पनि म पनि रक्तदान गर्न जान्छु जाउँ भन्ने बनाउनु पाए हुन्थ्यो।
हजुर।
किनकि यो ब्लडको विकल्प छैन, विकल्प नभएको ब्लडको मूल स्रोत तपाईँ हामी नै।
हो।
अब राज्यले सम्बन्धित निकायले सम्बन्धित तब्कामा चाहिँ त्यो एडभोकेसी गर्न सकिरहेको छैन, प्रचार प्रसार गर्न सकिरहेको अवस्था छैन।
छैन।
त्यो नहुँदाखेरि तपाईँले कुरा उठाएका कुराहरू छिटपुट रूपमा सुन्न आइरहेको अवस्था हो, पक्कै पनि हो। त्यसलाई चाहिँ अब जस्तै कहिलेकाहीँ दूर दराजमा चाहिँ एउटा सुत्केरी महिला चाहिँ यसो भइरहेको छ, रगत नपाएर छटपटाइरहेको छ भने मैले बाजुरा बझाङ है कहाँको लागि चाहिँ फोन अब कसलाई भन्ने, जो जो मेरो साथीभाइ चिनेछ, चिनेको मान्छेलाई फोन गर्दा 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 ठ्याक्क सम्बन्धित ठाउँमा पुगेँ कि पुगेपछि त्यहीँको डक्टर साहब आएर रगत दिनुभयो भने हेर्नुहोस् है, त्यो पाएपछि ल मान्छे बाँच्यो भन्ने कुरा भयो।
हजुर। ए।
एउटालाई जन्म दिँदाखेरि आफू मृत्युवरण गर्नुपर्ने अवस्था छ, त्यो टेकअप कसले गर्ने त?
ए।
हेर्नुहोस् त, विडम्बना यहाँ यस्तो छ। अनि हामी जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ चाहिँ ब्लड ग्रुप सुरु गराइदिन्छौँ।
हजुर।
त्यो गरेपछि सबैसँग समस्या समाधान तपाईँहरू सँगसँगै छ है। ल फलाना मान्छे बिरामी आउँदैछ, घरकै मान्छे मेम्बर छ भने घरकै मेम्बर भइहाल्यो, होइन भने नजिकको सरछिमेक साथीभाइहरू को को छन्, अब हाम्रो सञ्जालमा भएका को को छन् तिनीहरूलाई एलर्ट गरिदिने, उहाँहरू आइहाल्छ। सँगसँगै डोनर र त्यो पेसेन्ट त नभनौँ, मेरो डेलिभरी हुने उनीहरू सँगै जान्छन्। चाहियो भने क्रस म्याच गरेर राखिदियो, चाहियो भने तुरुन्तै तानेर चढायो, होइन भने परेन ब्लड, डोनरको शरीरमा सुरक्षित नै रह्यो।
हो।
यसरी चाहिँ हामीले बाटा यो अवलम्बन शैलीहरू चाहिँ देखाउँदै आइरहेको अवस्था छ।
ओके। अनि दुर्गम क्षेत्रमा चाहिँ ब्लड म्यानेजमेन्ट यसरी भइरहेछ कि अरू के छ सर?
अब दुर्गा हाम्रो संस्था फर्मेसन गर्ने क्रममा त्यहाँ सिडिओ साहेबदेखि लिएर सुरक्षाका तीन अङ्गका प्रमुखहरू पनि आउनुहुन्छ, उहाँहरूसँग सबै इन्ट्रेक्सन, उहाँहरूलाई ह्याप्पी, उहाँले के अब हामीलाई कम फोन आउँछ होला, हामीलाई जुन किसिमको चाहिँ निड्स भइरहेको थियो यो चाहिँ तपाईँहरू आफै आएर फर्मेसन गरिदिनु भयो, धेरै चाहिँ खुसी लाग्यो।
ओके।
अब हामीलाई फोन चाहिँ कम आउला भनेर आशा गर्नुहुन्छ, किनकि डोनर त मैले स्थानीय स्तरमै उत्पादन गरेँ नि त, आर्मीमा र पुलिसमा डिपेन्ड रहनुपर्ने बनाएन, नभए सबैले अब त्यहाँ आर्मी र पुलिसमा फोन गर्दो रहेछ, त्यहीबाट अनि त्यो डोनर आउने सम्बन्धित त्यहाँ आउने।
ए। भएन। ए ए ए पहिला चाहिँ आर्मीले म्यानेज गर्थ्यो।
अहिले जहाँ जहाँ हामी गयौँ त्यहाँ चाहिँ अब उहाँहरूलाई कम फोन आउँछ भनेर उतिखेरै आशा गर्नुभयो र हाम्रा साथीभाइहरूको चाहिँ क्रियाशीलताले अब त्यो चाहिँ कमै पनि भइरहेको छ।
अँ। ए ए। ओके। हजुरको संस्थामा नेपालबाट सक्रिय कति हुनुहुन्छ अहिले?
होइन, हामीसँग त झन्डै झन्डै 10,000 प्लसको हाराहारीमा चाहिँ मेम्बरसिप नै भइसक्यो।
मेम्बरसिप प्लस भोलिन्टियर पनि हो अनि प्लस तपाईँको डोनर पनि हो।
डोनर पनि, डोनर त लाखौँको रूपमै छन्, तर के भने हामीसँग कमिटमेन्ट चाहिँ केन्द्रबाट 10,000 प्लस छ भने जिल्ला जिल्लामा गएर अझ प्लस थुप्रो छन्।
ओके। त
हामी एनुअली गर्छौँ, अब महाधिवेशनमा एकैचोटि डाटाबेस निकाल्छौँ।
ओके, डाटाबेस निकाल्नुहुन्छ। हजुरको संस्थाले यी काम गरिराख्दा आर्थिकमा केही क्वेसनहरू आएको छ कि छैन सर?
अहिलेसम्म क्वेसन त आएको छैन,
किनभने एउटा सामाजिक संस्था हो, ब्लड म्यानेजमेन्ट जस्तो।
तर सबैको इन्ट्रेस्टको विषय चाहिँ पक्कै पनि हो। मलाई सोध्छन् जिल्ला शाखा पर्मिसनमा बेलामा जहाँ गए पनि फन्डिङ, मैले पनि कहीँबाट एनजिओ आइएनजिओबाट लिएर यसरी प्लेनमा सवार गरेर आउने, कहाँबाट आउँछ यो मान्छे भन्ने त पक्कै पनि त्यो
हजुर, त्यो मलाई नै अस्ति भएको थियो सर, चितवन जाने बेला।
त्यो त स्वाभाविक हो, त्यसलाई म अन्यथा लिन्न। तर मैले चाहिँ सबै कुरा बेली विस्तार कुरा गरेरमा छक्क पर्छन्। अनि संस्थाको फर्मेसनमा मैले अघि भनेको भनेन, हाम्रो संस्था चाहिँ नाम पढ्नुहोस् भन्छु, नेपालमा नेपाल भोलिन्टियर, नेपालमा नेपालीमा चाहिँ नेपाल स्वयंसेवक रक्तदाता समाज, इङ्ग्लिसमा नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटी।
हो। हजुर। अँ।
यो भोलिन्टियर र स्वयंसेवकले कसरी बुझ्नुहुन्छ भन्दाखेरि कति बेला अँ सर बुझेँ बुझेँ भन्नुहुन्छ, कति बेला यसो बुझाइदिन्छु।
हजुर।
त्यस कारणले म अब फेरि अब सेल्फ फन्डिङमै हिँड्ने भएकोले मेरो म छौन्जेल भनौँ न, तपाईँको मिडिया मार्फत नै आउनुहुन्छ, साथीभाइले सबैले सुन्नुहोस्, म शून्य बजेटबाट चल्छु, शून्य बजेटबाट।
हजुर। शून्य, जेरो कसरी सम्भव हुन्छ?
होइन, किन नहुनु, तपाईँ के गर्दै हुन्छ अब भन्ने कुरा त योजना चाहियो नि त।
हजुर हजुर।
अब वर्ल्ड ब्लड डोनेट निकटमा आइरहेछ, म एउटा प्रोजेक्ट बनाउँछु, म यो चिज चाहिँ गर्छु, कार्यक्रम भनेर तयार गर्छु, त्यो तयार गरेपछि ल राजु सर भनेर तपाईँको आउँछु म।
हो। ए हो।
अनि तपाईँले मनले खाएको मान्छे भएपछि मैले बोल्नु पाएँ भनेपछि मेरो तर्फबाट ल 500 राख्नुहोस्, 1000 राख्नुहोस्, अथवा यो पार्ट चाहिँ म लिन्छु, ल जति चाहिँ खर्च भयो भने म लिन्छु भनेर तपाईँ एउटा जिम्मा लिएपछि ठुलो साथ भयो भने मलाई।
अँ अँ। हजुर। हजुर।
त्यसै
ए भनेपछि कुनै प्रोजेक्टको लागि हजुरले डोनेसन लिनुहुन्छ?
पुरै प्रोजेक्टको लागि त जाने हो, सार्वजनिक नै गर्ने हो, सार्वजनिक गर्ने हो।
अँ अँ। ओके
ट्याक्क ल्याएर कतिपय हाम्रो डोनर मित्रहरूले पनि दिन्छन्, यो म गर्छु ऊ गर्छु भन्छ, शानदारसँग लखौँ लखको कार्यक्रम हुन्छ, तर बजेट चाहिँ शून्य,
ओके। शून्य भनेपछि अहिले कोषमा जेरो छ।
जेरो जेरो होला, नोमिनल होला, त्यो
तपाईँको भनेपछि तपाईँको अडिट रिपोर्ट जेरो जेरो आउने हो।
जेरो चाहिँ नहुनु, त्यो सर्टेन एमाउन्ट चाहिँ आउँछ, नगर्ने नगर्ने तपाईँ पत्याउनै हुन्न, त्यसरी आउँछ।
ए यो कुरा सुन्दा अलि अचम्म लाग्यो मलाई, यसलाई अझै विस्तृतमा जानु मन लाग्यो मलाई।
हजुर,
कुनै पनि संस्था चलाउनको लागि तपाईँको डोनेसनले मात्र पुग्दैन, मेम्बरसिप फीले मात्र पुग्दैन, तपाईँको कार्यक्रम गर्नलाई धेरै खर्च हुन्छ।
हो
एउटा ब्लड डोनेसन क्याम्प गर्नलाई पनि अलमोस्ट रेन्ज भन्नुपर्दा 5,000 देखि 6,000 खर्च भएको मैले एभरेजमा देखेको छु।
लाग्छ।
भनेपछि कुनै ब्लड डोनेसन क्याम्प गर्दा हजुरले आयोजकलाई चाहिँ कसरी अब
यही त म भन्दैछु, तपाईँ पैसा पैसा जोड्नुहुन्छ कि सबैतिर, रगतमा चाहिँ पैसा रगतमा पैसा नजोड्नु भने तपाईँ हेर्नुहोस्, अब तपाईँ हामी ब्लड डोनेसन प्रोग्राम गर्न गइरहेछौँ भने मेरो खोल्टी त्यही छ, तर मैले कार्यक्रम गर्नु छ भने चाहिँ योजना त हुनु पऱ्यो, त्यो शैली त हुनु पऱ्यो।
होइन यहाँ यस्तो छ, बिजनेस भइरहेछ अब। हजुर। हुनु पर्यो।
रक्तदानको लागि हामी जनचेतना त्यत्रो फिजाइसकेको अवस्थामा, त्यत्रो सेवा गरिसकेको अवस्थामा अब डोनेसन क्याम्प हामी गर्दैछौँ भने त्यो सम्बन्धित संस्थाहरूलाई त फन्ड रेजिङको बहाना हो यो। झन् हेर्नुहोस् न, 10,000 खर्च हुन्छ, 20,000 खर्च हुन्छ भने उसले 25-30 हजार एमाउन्ट जम्मा गरिसकेको हुन्छ।
बहाना हो। हजुर। ओके।
हेर्नुहोस्, खर्च त छ नि। अहिले पनि तपाईँले भनौँ न, तितो लाग्न सक्ला गरिरहेको मित्रहरूलाई 100 एक ठाउँबाट 200-300 एक ठाउँबाट लिन्छन्, 400 लिन्छन्,
100, 300, 400।
खर्च छ बिलो 100। अब त्यो पैसा कहाँ गर्ने, के गर्ने, त्यो खर्च त संस्थालाई भएन, कति पैसा ल हेर्नु, कति पैसा अब महिनामा त्यसो एभरेजमा हिसाब गर्ने भने त 1.5-2 लाख 3 लाख त त्यहीँ अर्न भइसक्यो, जम्मा भइसक्यो।
संस्थामा बस्यो।
त्यस कारणले यो ब्लड डोनेसन एउटा सङ्घ संस्थाको चाहिँ फन्ड रेजिङको बहाना पनि हो।
ओके।
त्यस कारणले पैसा नै मुठो लिएर काम गर्नुपर्छ भन्ने छैन, भावनाले काम गर्ने हो। त्यो व्यवहारमा तपाईँ समाजमा बिकेको व्यक्ति हो भने तपाईँलाई ट्रस्ट गरिरहेको छ भने जो कोहीले पनि दिन्छ, तर हामीले म्यानिपुलेट मात्रै गर्नु हो, यो विश्वासको सङ्कट हो यो। त्यसले गर्दाखेरि अरूलाई पनि त्यही दृष्टिकोणले हेर्ने, तपाईँले पटक पटक अर्थमा जोडिरहनु भएको छ, मैले यही कुराहरू तपाईँलाई क्लियर गरेँ।
हजुर।
हामी कतिको ट्रस्टेबल छौँ, मान्छेले हामीलाई विश्वास गर्ने योग्य हो कि होइन? मैले भने मलाई 1 रुपियाँ भने 1 रुपियाँ 25 पैसाको काम गरेर देखाउने हो मैले, मलाई टिकट पठाइदिनु पर्दैन भन्छु म।
हो।
हेर्नुहोस्, त्यो टिकट लिएर एकछिन उडौँला, ए म अध्यक्ष भएकोले म फलानु गरेको म उडेँ सानो, त्यसले नै आफूलाई हामीलाई तपाईँले होइन यो त्यो शैलीले नै हामीलाई एक प्रकारको विकृतितिर दौडाइसकेको हुन्छ।
हजुर।
त्यो आफूलाई हामीलाई थाहै हुन्न। अन्त पनि टिकट आएर जाउँ भन्ने परिपाटी हाबी भइसकेको हुन्छ, मनस्थिति बानी बिग्रेको हुन्छ।
हो, बानी बिग्रिन्छ, बानी बिग्रिन्छ हो। सरको यो कुराहरू सुनिराख्दा होइन, मैले सोध्न खोजेको प्रश्नको उत्तर चाहिँ अलि आइपुगेन जस्तो लाग्यो।
कुन चाहिँ भन्नु न,
कुनै पनि संस्थाले ब्लड डोनेसन क्याम्प गरिराख्दा उहाँलाई खर्च त केही रकम त कलेक्सन गर्नु पऱ्यो, त्यो सबै उहाँले डोनेसन कलेक्सन गरेर गरेको नगरेको नै अवस्था छ होइन।
लाग्छ,
अनि तपाईँको ब्लड ब्याङ्कले एडभान्समा पैसा पनि दिएको हुँदैन, पछिमा दिन्छन्।
हुँदैन,
त्यो अवस्थामा चाहिँ एउटा टेन्ट हाल्नै पऱ्यो, टेन्टको लागि डोनेसन कलेक्सन गर्नै पऱ्यो होइन, ब्लड डोनरहरूलाई खुवाउनै पऱ्यो।
पऱ्यो।
ती कुरामा चाहिँ हजुरको संस्था लगायत अरू ब्लड डोनर संस्थाहरूले फन्ड म्यानेजमेन्ट चाहिँ कसरी गर्ने? डोनेसन माग्नुपर्ने अवस्था त आयो नि त।
मैले आयो,
त्यो बेला 500 1000 रुपियाँ मात्रै उठाएर त पुग्दैन जस्तो लाग्छ कि मलाई।
मैले नारा नै बनाएको छु, रक्त व्यवस्थापनमा सबैको सहभागिता भनेर। अहिले तपाईँ हामी यो बोलिरहेको पनि यो रक्त व्यवस्थापनको लागि ठुलो आधार यो फोर्स हो कि हो, यो पनि एउटा एक आवाज गएर भनेको तात्पर्य के त भन्दाखेरि आर्थिक, नैतिक, भौतिक जो जसले जो जो कोणबाट सकिन्छ, रक्तदान मात्र गरेर भएन कि अरू कोणबाट नै तपाईँको जुन क्याम्पको कुरा भन्नुभयो त्यसलाई चाहिँ चाहिने चाहिँ कहाँबाट हुन्छ भन्नाले यो नारालाई सार्थक बनाउनलाई रक्त व्यवस्थापन सबैको सहभागिता भन्नाले जो जसले जे गरेर सकिन्छ, आर्थिक, नैतिक, भौतिक रूपमा जसले सहयोग गर्छ त्यसले सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
हो। हजुर। हजुर। हजुर।
गरिदियो भने रक्त व्यवस्थापन आफैमा सबल भएर आउँछ र क्वालिटी रूपमा आउँछ।
अब तपाईँको पैसा त चाहियो नि भन्ने कुरामा त्यो व्यवस्थापन पक्षलाई तपाईँले कसरी हेर्नुभयो भन्ने कुरा अघि मैले फन्ड रेजिङ जसरी हुन्छ, यो चाहिँ संस्थालाई अझ फन्ड रेजिङ बहाना पनि हो भनिरहेको छु नि।
उम्, उम्, हजुर।
हो, हामीसँग पैसा अब गर्न होइन होइन, फन्ड रेजिङ त गर्नै पर्छ नि।
त्यो गर्नु राम्रो हो कि होइन सर, फन्ड रेजिङ गर्नु?
तपाईँको फन्ड रेजिङ भन्दाखेरि कार्यक्रम फत्ते गर्नलाई गर्ने कुरा हो।
उम्, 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 उम्,
गर्दाखेरि त्यहाँबाट जेनेरेट हुन्छ त्यो कुराहरू सबै, फेरि उठाउने क्रममा बढी हुन्छ, त्यो कोषमा जम्मा त गर्नु पऱ्यो, गर्छन्।
उम्, हजुर।
भोलिका दिनका विभिन्न कार्यक्रमहरूलाई काम आउँछ, संस्थाको उद्देश्य र लक्ष्य अनुसार।
उम्,
त्यो रक्त व्यवस्थापन त भन्ने रक्तदान कार्यक्रम त एनुअली राखेको हुन्छ, अर्धवार्षिक रूपमा राखेको हुन्छ, त्यति त हो होइन।
हो। उम्, उम्,
अरू अरू काम त फेरि संस्थाको छ नि त थुप्रो, त्यसलाई पनि फन्ड सपोर्ट हुन्छ।
उम्, उम्,
त्यस कारणले फन्डमा चाहिँ हामी फन्ड भएन भनेर रक्तदान गर्न, रक्तदान कार्यक्रम आयोजना गर्न पछि हट्नुपर्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
यदि त्यस्तो किसिमको दुविधा छ भने तपाईँको मिडिया मार्फत त्यस्ता आयोजक मित्रहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने नेपाल भोलिन्टियर ब्लड डोनेसन सोसाइटीसँग सहकार्य गर्न आउनुहोस्।
उम्, हजुर। उम्, उम्, हो, मैले खोजेको यही हो सर।
हामी आफ्नो कोणबाट, आफ्नो एङ्गलबाट सपोर्ट गर्छौँ।
किनभने कति संस्थाले कार्यक्रम गर्नु खोज्दा खोज्दै पनि फन्ड म्यानेजमेन्ट नभएको हुनाले उहाँहरूले ब्लड डोनेसन क्याम्प नगरेको अवस्था पनि देख्छु मैले।
हजुर, हो। मुख्य चाहिँ हामीसँग डोनरको सञ्जाल हुनु पऱ्यो।
उम्,
डोनरको सञ्जाल भएका भए, किनकि फेरि कस्तो छ भने अहिले खर्च सिद्ध्याउने हिसाबमा तपाईँ पत्याउनु हुन्न, लखौँ लख खर्च गरेर कार्यक्रम गरिरहेको संस्थाहरू पनि छन्, थुप्रै छन्।
उम्, हो। उम्,
इक्जाम्पल म दिन सक्छु तपाईँलाई होइन, तर त्यो राम्रो शोभनीय कार्य होइन।
होइन।
रक्तदातालाई शुद्ध खान पानी र चिया नास्ता हल्का हल्का मात्रै, त्यहाँ धेरै पनि गर्नु पर्दैन।
उम्, हजुर।
कुकिज सुकिज एउटा फ्रुट राख्नुभयो भने जुसहरू राख्नु पुग्यो, that's sufficient.
हजुर।
तर हामीले के गर्छौँ, अब देखासिकी छ, अलिक होडबाजी छ, खानामा फोकस गर्ने।
हो। उम्, उम्, गऱ्यो।
अब पैसा भएकोले त गर्यो, त्यसले चन्दा उठाउँदै उठाउँदैन, आफ्नै कोषबाट गर्छ, त्यो ठिक छ।
उम्,
तर नहुनेले के गर्ने, अब हिजो मैले त्यहाँ ब्लड हुन्छ त्यही डोनर हो नि, हिमानी हिरो जोसँग हुन्छ, त्यहाँ राम्रो खुवाउँछ त्यहीँ दिने अब भन्ने भएर बसियो भने त त्यो राम्रो पछि भएन नि त।
हजुर। हो, त्यो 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 भनेको नै अवस्था छ।
त्यो मायाको चिनो यत्रो पाउँछ त्यहीँ दिने भन्ने भयो भने के अनि ल त्यो लोभ्याउनु कतिको यो राम्रो कुरा हो।
टी सर्ट पाउँछ, टी सर्ट भन्छ नि। उम्,
त्यस कारणले रगतलाई चाहिँ रगतको विकल्प छैन, यसको मूल स्रोत तपाईँ हामी नै हौँ। हामीले नबुझिकन रक्तदान नगर्नु भनेको अप्रत्यक्ष रूपमा चाहिँ पाप कर्म गरेको भन्छु म कि।
हजुर।
त्यस कारणले बुझ्नु जरुरी छ।
उम्,
पाप गर्नलाई पाप गर्छु भनेर हिँड्नु पर्दैन, मान्छे काटेर हिँड्न, दुनियाँ गरेर हिँड्नुपर्ने जरुरी छैन।
उम्,
हामीले रक्तदान नगर्नु नै त्यहाँ एउटा पाप कर्म जन्मिसक्यो अप्रत्यक्ष रूपमा चाहिँ।
ए। उम्,
रगत चाहिँ हाम्रो शरीरमा त्यतिकै खेर गइरहने, रगत नपाएर बिच बिरामी चाहिँ अस्पतालको शैय्यामा छटपटाइरहने, ऊ उस्तै पऱ्यो मरेर जानुपर्ने अवस्था।
उम्, उम्, हजुर।
यो कुरा चाहिँ बुझाउने दायित्व त सम्बन्धित निकाय हो नि, तर सम्बन्धित निकाय कहीँ पनि पुगेको छैन।
हो।
म दावाका साथ भन्न सक्छु, हामी नै, तपाईँ हामी नै देश दौडा हिँडेको रिजल्ट निस्केको कुरा हो यो।
उम्,
हेर्नुहोस्, तपाईँले यो ब्रोडकास्ट मार्फत जुन किसिमको आवाज दिन खोजिरहनु भएको छ त्यो एउटा ठुलो सपोर्ट हो कि रक्त व्यवस्थापनको लागि।
हजुर। उम्, हजुर।
अब सुनिदिने मान्छेले अलिक मनन गरिदिनु हुन्थ्यो, आजकल त हेर्ने चलन पनि छैन, तपाईँ हाम्रो मेहनत मात्रै खेर गए जस्तो कि यस्तो हुन्छ
उम्, हो। मिनट खेर कहिले जाँदैन सर यो तपाईँको यो पोडकास्ट सयौँ वर्षपछि पनि हेर्छन् हाम्रो पुस्ताहरूले।
हो, त्यस्तो दुःख लागेको छ कि कोही कोही त कमसेकम क्वेसन म अलिकति आओस् न मसँग पनि, मैले बोलेको यदि होइन यो अनावश्यक बोले यो मान्छेले भन्ने त हुनु पऱ्यो नि त, हो भने त हो भनेर एकैचोटि काया प्लट गर्ने आउनु पऱ्यो नि लहर पनि, त्यो पनि छैन।
हो हजुर, हो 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 हुन्छ।
अन्त
मैले अघि सोधेको प्रश्नको उत्तर चाहिँ मैले पाएँ। अब त्यसलाई म एकचोटि समीक्षा गर्न चाहन्छु। तपाईँको कुनै पनि संस्थाले ब्लड डोनेसन क्याम्प गर्नु पऱ्यो भने चाहिँ सकिन्छ भने हाम्रो प्रेम सागर सरलाई भेट्नु पऱ्यो होइन, एउटा सहकार्यको लागि।
होइन हाम्रो
आफै गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले डोनेसनको रूपमा केही सामानहरू लिन सक्नुहुन्छ, पैसै लिनुपर्छ भन्ने छैन।
म उहाँहरूलाई वे आउट सबै देखाइदिन्छु, त्यो मात्र पनि भएन भने हामी आफै पनि प्रत्यक्ष रूपमै सहभागी भइदिन्छु, त्यहाँभन्दा बढी
ओके, सहकार्य गर्दै अगाडि बढ्न सक्छौँ।
सकिन्छ।
किनभने तपाईँको धेरै जस्तो संस्थाहरूले चाहिँ ब्लड डोनेसन क्याम्प CSR मार्फत गरेको देख्छु मैले।
हजुर हो,
प्रफिटको 1% तपाईँको CSRमा हालेका हुन्छन् उहाँहरूले, त्यो मार्फत गरेको हुन्छ।
उहाँलाई हुन्छ हो।
अरू संस्थाहरू जुन नन प्रफिट अर्गनाइजेसन छन् उहाँहरूले चाहिँ ब्लड डोनेसन क्याम्प गर्नु पऱ्यो भने चाहिँ हजुरसँग सम्पर्क गर्दा राम्रो।
म त मसँग गरेर आएको निकायबाट पैसा पनि नलियो भन्छु म त।
ए
यस्तो छ नि फेरि त्यहाँ अर्थ यताबाट आउँछ उताबाट आउँछ भन्ने थाहा पाएपछि मान्छे दौडिन्छन् त्यहीँ मात्र।
अर्थ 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 पैसा पैसा भयो। आज धेरै पैसाको कुरा भयो हाम्रो बिच।
यो रगत र नगद चाहिँ कहिले नजोड्नु भन्छु कि म।
रगत र नगद कहिले नजोड्नु, यसलाई अझै विस्तारमा भनिदिनु होला नि।
नगद
रगत र नगद
नगद कहिले पनि नजोड्नु भने कि अब तपाईँ रगत म्यानेजमेन्ट गर्न, अब रक्तदान गराउनुदेखि लिएर हरेक काम गर्नको लागि चाहिँ नगद त चाहिन्छ, तर त्यो सम्बन्धित निकायले यो पेसेन्ट पार्टीसँग त्यो जुन चाहिँ यसको लागि खर्च उसको लागि खर्च पैसा लिएको भनेर त्यो चाहिँ सो आउट गर्नु भएन।
चाहिन्छ। उम्,
त्यो उसले निःशुल्कै पाउनु पऱ्यो। यता बन्दोबस्त र व्यवस्थापन पछि पनि छ नि त, त्यसले गर्ने हो नि त, त्यो न कि त्यो बिरामीसँग असुल्ने हो, त्यहाँ त असुल्नु पाइएन, त्यो अपराधै हो भन्छु। त्यस कारणले तपाईँ हामी यसरी नै बसेर चाहिँ यसलाई सहकार्य गऱ्यो भने, मैले त बारम्बार भन्ने गएको छु, नेपाल यो सरकारमा पछि पनि गएर भनेको छु, त्यहाँको डाइरेक्टरलाई, एमपिएचएलको डाइरेक्टरलाई, ल हाम्रै नेतृत्वमा चाहिँ निःशुल्क रगतको लागि फन्ड रेजिङको लागि घोषणा गर्नुहोस् त, म भोलिदेखि नै लाग्छु, देश दौरा लाग्नुपर्छ, के गरेर लाग्छु, कहाँ कहाँ कुन कुन कोणबाट कुन सिस्टममा पैसा विनियोजन गरेको छ, त्यो के गर्न सकिन्छ, त्यो रेड कार्डमा रेड बुकमा हामीले इन्क्लुड गर्न सकिन्छ। जो कोही पनि, तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, सबैको शरीरमा रगत हुन्छ, चोर डाका फटाहा लुच्चा सज्जनदेखि सबैको हुन्छ भनेपछि हामी यसलाई मनन गर्ने कि नगर्ने? कसले नाइ भन्छ ल भन्नुहोस् त, होइन र?
त्यो पनि हो,
नजाने। अनि यस्तो पाएन भने किन जाने? हरेक क्रियाकलापमा पर्सेन्टेज खोज्ने जमाना।
त्यो पनि हो। अनि अर्को कुरा चाहिँ हजुरले ब्लड ब्याङ्कबाट अहिलेसम्म पैसा लिनुभएको छैन भन्ने कुरा गर्नुभयो अघि होइन, नलिनु पनि भन्नुहुन्छ अरूलाई, त्यहाँ त पैसा फ्रिज भएर बस्ने भयो नि त।
होइन होइन, फ्रिज भएर बस्दैन
कि कसैले XYZ मान्छेले लिने भयो नि त्यो पैसा?
अब त्यो इन्टरनल्ली बदमासी छ भने म जान्दिनँ त्यो कुराहरू
होइन। त्यहाँ त केही त रकम छुट्याएको हुन्छ होला नि त ब्लड डोनेसन क्याम्प।
छुट्याएको हुँदा यस्तो हो, रकम छुट्याउने होइन, छुट्याउने भनेकै डोनेसन क्याम्पमा कतिजनाले डोनेसन गरे, डोनरको उसमा चाहिँ कतिजनाले डोनेसन गरे त्यो हिसाबमा चाहिँ पर हेड 100 रुपिस त्यहाँबाट नगरपालिकाबाट 300, महानगरबाट 300 दिएका छन्।
डोनर
यसरी नै विभिन्न ठाउँ ठाउँमा दिइरहेको अवस्था छ। अब यो चाहिँ म दिनुहुन्न भन्ने पक्षमा।
ओके, दिनुहुन्न भन्ने पक्षमा, तर लिइरहेछन्।
लिइरहेछन्।
त्यो सम्बन्धित निकाय भन्ने अघिदेखि हामीले जुन शब्द युज गरिरहेको छौँ नि, सम्बन्धित निकाय चाहिँ कुन हो सर?
नेपाल सरी यो नेपाल सरकारको एमपिएचएल अहिलेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भन्छौँ हामी, त्यहाँबाट यो एउटा ब्युरो छ रक्त व्यवस्थापनको, त्यो ब्युरो भयो। र अनि अहिले प्राइभेट सेक्टरले जुन किसिमको चाहिँ अथोरिटी लिएर काम गरिरहेछन्, त्यो अथोरिटीलाई पनि त्यहाँ पनि प्राइभेट सेक्टरले पैसा कोही कोहीले दिने कोही कोही नदिने छ आफ्नो ठाउँमा छ भने त्यो दिनु चाहिँ बन्द गराएर अब त्यो चाहिँ दिइरहेको चिज चाहिँ क्वालिटीमा जाउँ, डोनर एप्रिसिएटमा जाउँ, बरु डोनरलाई कसरी एप्रिसिएट गर्न सकिन्छ त्यसमा जाउँ। त्यो अब अनि यो हिजो भोलिका दिनमा चाहिँ गुणस्तरीय परीक्षण गर्नु छ हामीलाई, त्यो परीक्षण गर्नुको लागि चाहिँ प्रविधि कुन कुन अब अभाव छ त हामीसँग, त्यसलाई चाहिँ इन्ट्रोड्युस गराउनु पऱ्यो, त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ।
भनेपछि सम्बन्धित निकायले यी कामहरू गर्नुपर्छ।
पर्छ।
हजुरसँग प्रेजेन्टेसन त्यो रेडी नै छ, के के काम गर्नुपर्छ भन्ने कुरा हामीले स्वास्थ्य मन्त्रालयमा गएर वा कसै अहिलेको नयाँ सरकार आएको छ नि, त्यहाँ गएर हामीले प्रेजेन्टेसन दिन तयार छौँ उहाँहरूको आह्वान आएमा।
छ, बुढा गजल पनि छ नि हामीसँग। एकदमै हामी मजासँग त्यो रोड म्याप देखाउन सक्छौँ। त्यहाँ टेकेर काम गर्ने हो भने एउटा सिस्टमले काम गर्छ। डोनर रिक्रुट भइरहेको हुन्छ, मोटिभेसनका क्लास भइरहेको हुन्छ, डोनर आइरहेको हुन्छ, डोनेसन भइरहेको हुन्छ, कम्पाउन्ड एन्ड सेपरेसन हुन्छ, गुणस्तरीय परीक्षण हुन्छ। त्यहाँबाट कुन बिरामीलाई कहाँ कुन हस्पिटलमा के चाहियो त्यो बेडमै पुग्छ, बिरामी मान्छे आउनै पर्दैन, बक्सा बोकेर हिँड्नै पर्दैन, आनन्दसँग आउँछ, त्यो पनि निःशुल्क पुग्छ,
पर्दैन, पुग्छ,
पुऱ्याउनै पर्छ।
त्यति तपाईँसँग प्लानिङ छ?
छ।
ओके, यो प्लानिङहरू हजुरले सम्बन्धित निकायमा लगिराख्दा उहाँहरूको रेस्पोन्स के आएको थियो?
होइन, प्लानिङ त सो गर्न पाएको छैन। आउनुहोस् भनेर रोड म्याप
ए हजुरलाई आह्वानै भएको छैन?
मैले त होइन, आउनुहोस् भनिरहेको छु, हरेक मिडियामा जाँदा मैले यो कुरा गरिरहेको छु, तर उहाँहरू आइरहेको अवस्था छैन। आएको भएर देखाइहाल्थेँ नि म, टक्क लगाएर यो हो, यसरी जाने हो।
यसलाई चाहिँ अलिकति अझै पनि विस्तृत रूपमा लिनु मन लाग्यो मलाई। हजुर सरकारी निकाय वा कुनै सम्बन्धित निकायमा जाँदा उहाँहरूले हजुरको रोड म्याप हेर्न चाहनु भएको छैन?
छैन, ज्ञापन पत्र पेस गरेका छौँ पटक पटक।
हजुर,
अब यो सरकारलाई पनि पेस गर्दैछौँ, मैले एप्रोचको लागि अब भनिरहेको छु, यो सरकारलाई पेस गर्छु। मैले आशा छ यो सरकारले सम्बोधन गर्ला कि भनेर। त्यो ज्ञापन पत्र हुनासाथ उहाँहरूले आवश्यक चिज केही छ भने हामीलाई बोलाउँछौँ र हामी भनिदिन्छौँ, लिखितम अथवा मौखिक भन्नुला।
हजुर,
होइन, उहाँहरू आफै यो ज्ञापन पत्रको सहारामा साथमा चाहिँ उहाँले मजासँग चाहिँ तपाईँको लागू गर्नुहुन्छ भने त्योभन्दा ठुलो उहाँको बुझाइ के हुन्छ?
ओके, भनेपछि हजुरको त्यो प्लानिङ हामीले ज्ञापन पत्र मार्फत लानेछौँ।
लगेर दिइसकेको छ, पुरानो गभर्मेन्टलाई दिएकै हो नि।
अनि पुरानो गभर्मेन्ट त हजुरको कार्यक्रममा त प्रमुख अतिथि भएर आउनुभएको थियो।
अब सुन्नु न, धेरै इन्ट्रेस्टिङ छ। अब 2 दिनको गभर्मेन्ट हुन्छ, अहिले दियो भोलि हो कि पर्सि जान्छ, अब के गर्ने?
हजुर हजुर, ओके,
उहाँहरू स्टडी गर्नु नपाउने त्यो परिपाटी भयो नि त।
हुन्छ, यसको लागि चाहिँ हामी जेनजी अहिलेको सरकार जेनजी सरकारसँग नै हामी आह्वान गर्नेछौँ र हजुर हामी एउटै टिम भएर अगाडि बढ्नेछौँ। र अन्तिममा एउटा मलाई मनमा खड्केको कुरा, अहिलेसम्म यो प्रश्नको उत्तर चाहिँ आएको छैन, ब्लड पाएन, ब्लड पाएन भन्ने प्रश्न धेरै आएका छन्, कारण के हो सर?
हजुर, अब पाएन भनेर पहिलोपटक सुनिन्छ, तर तर हामी कहाँ ठोकेपछि पायो भन्ने चाहिँ भन्दैन त फेरि, त्यो पायो पनि भन्ने भए ए पायो भन्ने आउँथ्यो होला।
हो, हजुर। भनेपछि 100%मा 99% ब्लड म्यानेजमेन्ट भएको छ तपाईँ कहाँ?
छ होइन, 100मा 100 भएको छ, 99मा भन्दिनँ म।
थोक्का गर्न सक्नुहुन्छ?
यो क्षेत्र भनेको त 100मा 100 नै गर्नुपर्ने हो।
हजुर।
डक्टरले प्रेसक्राइब रिक्वेसन फर्म भरेर ल्याउँछ, यति ल्याऊ भनेर उसले चाहे होस् नचाहेर होस् मगायो। तर पेसेन्ट पार्टी हेर्नुहोस्, आकाश पाताल गएर चाहिँ तपाईँसँग दुईवटा लिएर भने, मसँग लिएर भने, उहाँसँग लिएर भयो भने उसले 100मा 100% त लगेकै हुन्छ। हेर्नुहोस्, त्यो ब्लड प्रयोगमा आयो क्या आएन त? त्यो हेर्ने दायित्व कसको हो त? ल्याएर दम गर्ने हो त?
होइन।
यस्तो किसिमको परिपाटी निकै चरममा हाबी भइरहेको अवस्था छ। त्यस कारणले रगत छैन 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 भन्ने कुरा एउटा नेगेटिभ पाटो फिजाउनु सजिलो छ।
ओके।
पाएँ भन्ने कुरा चाहिँ जब मैले अघि नै भने हाम्रो नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीको जन्म नै नेगेटिभ पाटोबाट भएको हो।
ए
छैन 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 भन्ने शब्दले इरिटेट भएर हामीले सङ्गठित भएर चाहिँ अब भन्न पाउँदैन। हामी डोनरकै सञ्जाल बनाउँ, डोनर बनाइसकेपछि अब भनेको डोनर भनेको कम्पोनेन्ट त्यहाँबाट तानेर चाहिँ दिने हिसाबमा हामीले सञ्जाल बनाएर देश दौडा हिँड्ने त्यही हिसाबमा सेवा दिइरहेको त हो नि। अहिले हाम्रो मेन ध्येय नै त्यही हो, कसैले पनि रगत र रक्ततत्व नपाओस् भनेर लागिरहेको
ओके। अन्तिममा अब ब्लड पाएकाहरू आफन्तहरू, तपाईँको जो बिरामी हो उहाँसँग पछि भेटघाट भएको र केही एक्सपिरियन्स छ उहाँहरूको रेस्पोन्स?
छ। हजुर, होइन, कतिपय त उहाँको रेस्पोन्स भन्दा कस्तो रेस्पोन्स छ भने नि, अब जति पनि मैले अनकल डोनर भनेर बोलाउँछु प्रायः गरेर, त्यो पेसेन्ट पार्टी जो छ उनलाई यसरी कुरा गरिसकेपछि रगतको विकल्प हुनु यी सबै कुराहरू मैले जानेका कुराहरू फ्लोरिङ गरिसकेपछि हुन्छ बोलाउनुहोस् न भनेर मलाई नामै टिपाउँछ, मलाई सेभै गर्न लाउँछ, मेरो ब्लड ग्रुप यो यो, तिनीलाई एकचोटि फोन गर्नुहोस्, टाउको टेकेर आइसकेको हुन्छ।
ए
ल हेर्नुहोस्, योभन्दा ठुलो कमाइ के हुन्छ?
एकचोटि मेरो एक्सपिरियन्स चाहिँ के छ भने चाहिँ बिटर ट्रुथ कि मेरो आफ्नो नराम्रो, मैले ब्लड म्यानेजमेन्ट गरेँ अनि भोलिपल्ट म फलोअप गर्छु कि ब्लड युज भयो कि भएन, ब्लड कस्तो छ अवस्था होइन, युज भएको छैन भए ब्लड ब्याङ्कमा फिर्ता गरिदिनुहोस्, तपाईँको रिफन्ड पनि आउँछ, त्यो कुराहरूमा जानकारी गराउँछु। एकचोटि चाहिँ के भनेपछि जो बिरामी हो उहाँ बित्नु भएको रहेछ, भनेपछि उहाँहरूलाई त्यो ब्लड ढिलो पुग्यो भन्ने जानकारी आयो कि त्यस्तो बिटो त्यस्तो नराम्रो एक्सपिरियन्स पनि भएको छ हामी ब्लड भोलिन्टियरहरूलाई। हजुरसँग त्यस्तो केही छ एक्सपिरियन्स, अप्ठ्यारो अवस्था?
होइन, त्यस्तो त थुप्रो थुप्रो थुप्रै छ मान्छेहरू लास्ट स्टेजमा आएर ब्लड अन्तिम विकल्पको रूपमा कोही कोहीले प्रयोग गर्न खोज्छन् कि, त्यो पनि छ एउटा।
प्रयोग, ओके।
यो अब सबैतिर गऱ्यौँ, गरेर नभएपछि एउटा चलाइदिउँ न एउटा भन्ने चाहिँ त्यो पनि तौर तरिका छ। त्यो गर्दाखेरि अब ब्लड हुँदाखेरि त फाट्ट फ्रिज खोलेर दिन्छ, नहुँदाखेरि डोनर कल गरेर दिनु पऱ्यो, यसले त टाइम लाग्छ, कम्पोनेन्ट बनाउनु पर्ने झनै टाइम लाग्छ होइन र।
हो।
त्यो लागिसकेपछि अब त्यो ब्लडलाई दोष दिनु त्यति शोभनीय होइन कि जस्तो मलाई लाग्छ।
होइन।
अब त्यो प्लानिङ अपरेसनमा हेर्नु 16-16वटा पोका रगत भन्छन्, 20 पोका भन्छ, 100+ ब्लड दिएर मान्छे जोगाइरहेको छौँ हामीले भनेपछि हामीसँग त्यो इक्जाम्पल छ भने त्यो ब्लडै नपाएर मान्छे मऱ्यो भन्ने चाहिँ मैले चाहिँ त्यो अहिलेसम्म सुनेको छैन। दूर दराजमा चाहिँ कहिले काहीँ डेलिभरी केसमा चाहिँ यस्तो भयो, रगतै नपाएर मान्छे मऱ्यो भन्नाले साह्रै नै पीडा हुन्छ।
हुन्छ। हजुरको हुम्लाको कार्यक्रम चाहिँ के थियो सर? त्यो हुम्ला डोल्पा त्यो हाइटमा
हुम्ला डोल्पा, डोल्पामा हाम्रो कमिटी फर्मेसन थियो जिल्ला शाखा, त्यहाँ मलाई बोलाउनु भयो, गएको थिएँ। अनि दुनैमा बसेर हामीले राम्रोसँग इन्ट्रेक्सन गऱ्यौँ, त्यहाँका मेसु पनि आइरहनु भयो, सिडो साहब आइरहनु भयो, गफसफ गऱ्यौँ स्थानीय।
त्यो मेसेज चाहिँ के थियो त्यहाँ त्यस्तो दुर्गम ठाउँमा ब्लड डोनेसन क्याम्प गर्नु?
होइन, तपाईँ हामी नै यसको मूल स्रोत हो भन्ने कुरा चाहिँ बीजारोपण गर्नु छ कि म।
ए ओके।
त्यो गरिसकेपछि अनि यो गर्नलाई यो यो मिट हुनुपर्छ भनेर चाहिँ सबै कुरा भनिसकेपछि खाइलाग्दो छन् मान्छेहरू सबै। डोल्पाको मान्छे कस्तो होला तपाईँलाई थाहा पाउनुहोस्, त्यत्रो प्राकृतिक सुन्दरता, स्वच्छ हावापानी भएका मान्छेहरू होइन, त्यस्ता मान्छेहरूलाई त्योबाट रगत तान्नु पायो भने त कति हेल्दी होला।
हो। स्याउ स्याउ हजुर, स्याउ भन्छ क्यारे होइन, हुम्ला डुम्ला।
अनि त्योसँगै एउटा इक्जाम्पल मैले हाम्रो यो
हो।
मनाङको चाहिँ उसमा चाहिँ हामीले आफ्नो यो शाखा फर्मेसन गर्ने क्रममा जाने क्रममा चाहिँ यहाँ एउटा मुखियाजी हुनुहुन्थ्यो, उहाँले बोलाउनु भएको थियो, म अलिक ढिलो गरेर पुगेँ त्यहाँ। कहीँ भेला गरेको थियो, भेलामा सबै कुराहरू राख्यो, कुरा गरेँ। गर्ने क्रममा अब एकदम त्यो कोलाहल कस्तो थियो भने टिबेटियन र मङ्गोलियन मनाङ्गे भाषा मात्रै। म त वाक्क परेर हेरेर बस्ने मान्छे, केही बुझेन कुरा बसेँ कुरा। अनि त्यो मुखियाजीले ल प्रेम सर अब आफूले तपाईँले केही कुरा राखिदिनु न भनिदिनु भन्यो। मैले सबैलाई नमस्कार गर्दै परिचय मागेँ, आफ्नो परिचय दिएँ, सबै गरेँ। गरिसकेपछि मैले चाहिँ सबै कुराहरू भन्दै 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 त्यो कोलाहल जुन छ पिन ड्रप साइलेन्सको रूपमा चाहिँ म प्रति केन्द्रित भयो कि ट्याक्कै केही भएन, सन्नाटा सुन्ने भयो।
ए
अनि मैले तिनीहरूको एटेन्सनलाई फेरि भङ्ग गर्थेँ। किन गरेँ भन्दाखेरि एउटा नेता आयो, नेता कोही आयो, ताली बजायो, सुन्यो, है केही छ, आउटपुट इनपुट के पनि छैन भने यो हुनुहुन्न। यो रगत चाहिँ फ्यामिलियर हुनुपर्छ। तपाईँहरूले अब जस्तो मैले जे भने त्यसमा बुझेको नबुझेको अथवा तपाईँले भोगेको, तपाईँले जानी नजानी के छ भने त्यो कुराहरू सोधौँ, इन्टरेक्ट गरौँ। त्यसपछि तपाईँ हामी मैले जानेसम्मको कुराहरू फ्लोरिङ बुझाउने कोसिस गर्छु भनेर उहाँको एटेन्सन भन्न गएँ। अनि जानी नजानी कुरा पनि सोध्न थाल्यो, त्यो जिज्ञासाहरू मेटाइदिएपछि अनि लास्टमा उनीहरूले अब सर अब थप चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ अब यहाँ मुखियाजीले उहाँसँगै हुनुहुन्थ्यो, एउटा फर्मेसन गर्ने कुराहरू भएको थियो। अनि अब तपाईँले जुन कुरो भन्नुभयो, मेरो सबभन्दा यहाँ आएको ठुलो कमाइ नै यही हो, ठुलो कमाइ यही भयो, तपाईँहरूसँग परिचय भयो, तपाईँले जुन वर्ड दिनुभयो के गर्न सक्छौँ भनेर त्यो ठुलो कुरा हो। यस्तो स्वच्छ हावापानीमा बसेका व्यक्तिको शरीरको रगत कति हेल्दी होला, चाहियो भने हामी त्यो पनि गरौँला, तपाईँलाई यहीँ डोनेसन गराएर लान्छ भने उहाँले भन्ला सर हामी यहाँ गाउल भन्ने अलिक हाइटमा बसेको थियौँ, त्यो गाउल त्यहाँ चाहिँ ब्लड डोनेसन गराएर रनवे देखिन्थ्यो तल, त्यहाँ चाहिँ हामी प्लेनमा राखेर पठाइदिन्थ्यौँ तपाईँलाई।
हो। ए
ल त्योभन्दा ठुलो कमाइ के हुन्थ्यो हामी एउटा भोलिन्टियरलाई, त्यो दूर दराजमा त्यो त हिमाली भेगमा गएर उहाँले दिने भने चाहिँ ल यही हो मेरो कमाइ।
हो। एउटा मैले पनि जोड्न चाहेँ यसमा, हजुर कुरा काटिहालेँ।
हजुर
रारामा पुष्कर शाह पुग्नुभएको थियो, विश्व साइकल यात्री, उहाँले ब्लड डोनेसन क्याम्प रारामा गर्नुभएको छ, राराको तालको सँगै।
हजुर
अनि त्यो ब्लड तपाईँको नेपालगञ्ज ल्याएर चाहिँ ब्लड ब्याङ्कमा जिम्मा दिएको थियौँ हामीले। यति गाह्रो भयो, हजुरले जुन एक्सपिरियन्स सेयर गरिराख्नु भएको छ नि प्लेनबाट, त्यहाँ पनि त्यस्तै।
हो अब तपाईँ रारा जोड्नुभयो, मैले खप्तर जोडेँ। अब खप्तरमा पनि हामी चारजना साथीहरूलाई डोनेसन, मेरो त्यहाँ टाइम भएको थिएन, चारजनालाई हाम्रो पाँचौँ केन्द्रीय कार्य समितिको बैठक त्यहाँ थियो, त्यहाँ बैठक बस्ने क्रममा अनि ब्लड डोनेसन क्याम्प पनि राखेको थियौँ।
खप्टर, हजुर हो
त्यहाँ आर्मीले एकदमै हेल्प गर्यो, उहाँहरूकै टिमले ब्लड ड्र गरिदियो। त्यो चारजनालाई डोनेसन गराएँ, गराएर ल्याएपछि अब ल्याउनुपर्छ सर्टेन टाइमभित्र, त्यहाँ सम्बन्धित ठाउँमा पुऱ्याउनु पर्ने, उपाय छैन।
हो
हिँडेको हामी त 12 घन्टामा पुग्यौँ त्यहाँ। भनेपछि उनीहरू हिँडिरहेको मान्छेलाई त युज टु हुने रहेछ, 4-5 घन्टामै पुग्ने रहेछ, फेरि घोडामा चढेर आउने।
हजुर
अनि आर्मीले यति हेल्प गर्नुभयो कि उहाँले चाहिँ त्यो 4 पोका रगत ल्याएर तल ढिङ्ग्राना भन्ने ठाउँमा सिडिओ साहेब नै आएर रिसिभ गर्नुभयो, त्यहाँबाट ल्याएर सम्बन्धित ठाउँमा लगेर त्यो ब्लड राख्यो। त्यस कारणले त्यो अनुभवहरू गर्दाखेरि सेयरिङ गर्न पाइन्छ कि, यो खप्तरको कुरा गर्दाखेरि आफूलाई गर्व लाग्छ कि त्यस्तो ठाउँमा चाहिँ हामी गएर चाहिँ उ गरेर ल्यायौँ।
ओके हो हजुर
यो कुराहरू साँच्चै नै चिन्तन मनन गर्ने व्यक्ति हो भने ए अब त हामीले त्यस्तो ठाउँमा पनि गर्नु चाहिँ यहाँ त हामीले किन नगर्ने, गरौँ भन्ने चाहिँ भावना त्यसले पनि केही प्रतिशत सहयोग गर्छ।
गरौँ हो, त्यो मेसेज राम्रो जान्छ।
त्यो त तपाईँको जुन राराको सेयरिङहरू, मैले खप्तरको सेयरिङ यस्तै चाहिँ आयो भने जो एउटा लेम्यान साँच्चै नै रक्तदान गर्नुपर्छ भनेर मनमा मात्रै लिएको डर पोक भइरहेको यसो भने उनलाई चाहिँ यसले असर प्रभाव चाहिँ पार्छ।
हजुर हुन्छ, ओके सर। अब अन्तिममा चाहिँ हामीले एकजना व्यक्तिको म जहिले नाम लिन्छु, ब्लड डोनेसन क्याम्पहरू, ब्लड डोनेसन प्रोग्रामहरूमा स्वर्गीय अर्जुन प्रसाद मैनाली,
हजुर हजुर हजुर।
हजुरले केही थप्नुहुन्छ उहाँको बारेमा?
होइन, उहाँ नेपालमा हुँदाखेरि उहाँले अब त्यहाँ गएर राम्रै गर्नुभयो, नेपालको नाम पनि एक किसिमले चर्चाको विषय बनाइदियो ब्लड डोनेसनको क्षेत्रमा, त्यो राम्रै पक्ष हो भने।
विश्वमै।
तर उहाँको जुन निधन छ दुःखद रूपमा, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ मलाई, शैली ठिक भएन, त्यो मात्रै हो। अब गर्नु जानु गइसक्यो होइन सँगै।
हजुर
अनि हामी यहीँ काठमाडौँमा हुँदाखेरि उहाँको मलाई यहाँ राम्रोसँग याद छ कि 2 र 5, 5 र 2, उहाँको 25 पटक हुँदाखेरि मेरो 52 पटक भइसक्यो 5 याद।
हजुर ए हो, उहाँ कम्पोनेन्ट कसरी भयो?
अनि उता गएर कम्पोनेन्ट डोनेसन, म त पहिले एकछिन ले भर्खर यति ब्याङ्क मान्छे वर्ष 2 वर्ष यति पाउने के हो यो, के अरे हुन्छ कि क्या भने जस्तो लाग्यो मलाई। यसो हेरेँ अनि कम्पोनेन्ट डोनेसन रहेछ।
हो
अनि म चाहिँ यहाँ भन्ने गर्छु मिडिया मार्फत पनि, यो होल ब्लड होइन, पार्टली डोनेसन, कम्पोनेन्टमा डोनेसन गर्नाले यो पुरै ब्लड डोनेसन गरेको होइन, ब्लडको एउटा अंश डोनेसन गरेको हो रगतको।
हजुर
त्यस कारण त्यो चाहिँ 10-12 दिनमा गर्न सकिन्छ आनन्दले।
सकिन्छ।
हामी 3 महिना कुर्छौँ, उहाँहरू 12 दिनमा गएर अहिले 56 दिनको आयो, 2 दिनमा भएन।
विदेशमा 2 महिना पनि गर्न सकिन्छ रहेछ, 56 दिन। ओके। अनि अर्जुन सरको अन्तिम ब्लड डोनेसन चितवनमा ब्लड डोनर सोसाइटी नेपालकै कार्यक्रममा हामीले गरेका थियौँ।
हजुर हजुर
उहाँ र हामी सँगै ब्लड डोनेसन गरेका थियौँ 216 पटक, 216औँ पटक उहाँको।
हो।
त्यसपछि उहाँ अमेरिका फर्किनु भयो।
त्यसमा उहाँले भन्नुभएको थियो के भन्छ, कम्पोनेन्ट मेरो यो हो, होल ब्लडमा यो हो भनेर चाहिँ त्यही हिसाबमा।
हो 216। अनि त्यसपछि अजय सत्याल सर पनि हुनुहुन्छ, उहाँलाई पनि कसरी सम्झिन चाहनुहुन्छ एउटा ब्लड डोनरको रूपमा?
हजुर होइन, उहाँ पनि अब त्यो उमेरसम्म पनि लागिपरेको थियो यो संस्थागत रूपमा, सङ्गठित रूपमा होइन, अन्तर्राष्ट्रिय नेपालिज ब्लड डोनर भनेर होइन, त्यो चाहिँ लाग्नु भएको थियो।
हो हो हो
उहाँहरूले एकचोटि मलाई त्यसमा चाबेल हो कि कहाँ हो, एउटा कार्यक्रममा चाहिँ चाबेल होइन, यो के 32 पुतली साइडमा त्यस्तैमा कहाँ चाहिँ एप्रिसिएट गर्न बोलाएको थियो।
32 पुटलीमा अनुपम फुडल्यान्ड के छ क्यारे? हजुर,
म गएर त्यो सम्मान पनि ग्रहण गर्ने मौका पाएको थिएँ। तर त्यो उमेरमा पनि अहिलेसम्म यद्यपि ब्लड दिइरहेकै अवस्था छ भनेपछि त त्यो इक्जाम्पल हो नि त, गरे नै देख्न सकिने हो।
दिइराख्नु भएको छ। हो।
जस्तै मैले पनि यहाँ निरन्तर रूपमा गरिरहेको छु, एउटा इक्जाम्पल कसैको लागि बन्ला भने चाहिँ उहाँ त इन्टरनेसनली अब अर्गनाइजर सम्हालिनु भएकोले अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रेरणाको पात्र बन्नुभएको छ होइन। त्यो चाहिँ हरेक व्यक्तिले आफ्नो क्षेत्रबाट गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हुन्छ, भनेपछि मैले तिनजना व्यक्तित्वलाई चाहिँ मैले जिन्दगीभर बिर्सिन्न। अर्जुन सर, स्वर्गीय अर्जुन सर, अजय सट्याल सर अनि हजुर, किनभने हजुरहरू नै प्रेरणा भएर हामी युवाहरू अहिले ब्लड डोनेसन क्याम्पमा लागिरहेछौँ, एउटा ब्लड मुभमेन्टमा लागिरहेछौँ र चितवनदेखि लिएर अहिले हाम्रो काठमाडौँदेखि लिएर विभिन्न जिल्लामा चाहिँ हजुरकै एउटा हामीले इक्जाम्पल दिने गर्छौँ। त्यही कारणले हजुरको पोडकास्टमा आज हामीले यसरी निमन्त्रणा गर्न पाउन नि मेरो लागि सौभाग्य हो सर।
होइन, त्यसको लागि धन्यवाद छ तपाईँलाई होइन। अब अलिकति मैले अघि नै म पटक पटक भनेको छु, यो मिडिया भनेको सशक्त पावर हो कि।
हजुर।
मैले बन्द कोठामा 10 जनासँग कुरा गरे पनि तपाईँको एक ब्रोडकास्ट हुन साथ तपाईँको लाखौँकोमा यो दृश्य मार्फत, श्रव्य मार्फत, यो के भन्छ सुन्ने श्रवण मार्फत मान्छेमा धेरै नै मोटिभेट हुनसक्छ।
हजुर।
त्यस कारणले यो कुराहरू तपाईँले जुन तयार गर्नुभयो त्यसको लागि म तपाईँको मिडिया र तपाईँलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
हजुर। ओके, अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा एउटा मेसेज केही छुटपुट मैले सोध्न छुटेको?
होइन, खासै होइन, छुटेको त प्रायः छैन जस्तो लाग्छ।
हजुर।
र पनि मैले भन्ने गरेको प्रत्येक स्वस्थ युवा युवतीहरूले आफ्नो 18औँ वर्षको जन्मोत्सव रक्तदान गरेर सुरु गरौँ भन्छ। साँच्चै नै 18 वर्ष पुगेका व्यक्तिहरूले 18 वर्षमा रक्तदान गर्ने हो भने उसले 3 महिनापछि क्यालेन्डरमा मैले जस्तै अपडेट गर्ने भने यहाँ रगत लिनेको भन्दा दिनेको घुइँचो बढ्छ।
हो।
यो कुरा तपाईँलाई इक्जाम्पल म दिन चाहन्छु। हामी आजभन्दा झन्डै झन्डै 30-35 वर्ष अगाडि नै होला, हामीले र यो ब्लड डोनेसन क्याम्पमा एउटा बोर्ड नै डिस्प्ले गर्नुपर्ने, आज यो ग्रुप नलिने भनेर, आज ढिस्कानो ग्रुप नलिने भनेर गर्नु, त्यो त्यति कलेक्सन हुन्थ्यो हामीसँग, दिनेको माहौल त्यति बेला थियो।
हजुर। ए। ओके।
भनेपछि अहिले आएर पूर्ण रूपमा ब्लड ब्याङ्क ड्राई रहन्छ। अनि यस कारणले हाम्रो स्टार्ट 18 स्टार्ट टिमको अवधारणा भनेकै यही जुन नारा छ त्यो नारालाई मुख्य मन्त्र ठानेर चाहिँ हामीले रक्तदान गर्ने हो भने हिजोको दिन फेरि पनि पुनरावृत्ति हुन्छ। अब त्यो भइरहेको अवस्था छैन भन्नु पाए पुग्यो, पन्छिने अवस्था त्यो हुनुहुन्न भन्ने हाम्रो चाहिँ विमति छ सम्बन्धित निकायसँग।
हजुर। दुईपट्टि, ओके।
आएका मान्छेलाई 100% सेवा दिनैपर्छ, आवश्यक छ छैन सम्बन्धित चिकित्सकसँग सोधीखोजी गर्ने, उसले 4वटा मगाएको छ भने एउटा भए पुग्ने ठाउँमा एउटा भए धेरै पठाउने, दुईवटा चाहिने दुईवटा। त्यस कारणले अनावश्यक रूपमा ब्लड डिमान्ड गरिरहेको छ, त्यो डिमान्ड गरेको ब्लड कहाँ गयो हाम्रो खोजीको विषय भइरहेको छ। इक्जाम्पल तपाईँलाई म दिन चाहन्छु, ए पोजिटिभ ब्लड 7वटा केस गाइनको, हेर्नुहोस् है, एक पोको छ हामीसँग रगत।
हजुर।
एउटा पार्टी आयो, उसलाई कुरा गरेँ, तपाईँको यो केसमा ब्लड लाग्दैन, लागे पनि यो ब्लड चढाउनलाई 4-5 दिन लाग्छ, त्यतिकै चाहियो भने अरू गरौँला।
हजुर।
उसले डक्टरले दुईवटा लेखेको छ, दुईवटा ठाउँमा 3वटा चाहियो भने के गर्ने, त्यहाँ पनि त उसले डक्टरले मिलाउने होइन, तपाईँ हामी नै
अनि अर्को एउटा कुरा पनि छ, हजुर कुरा काटिहालेँ मैले। एउटा ब्लड चढाउनको लागि 2-3 घन्टा लाग्छ।
लाग्छ, 4-5 घन्टा लाग्छ।
अनि 5 प्याकेट किन माग्छ त्यो एकैचोटि?
त्यही त म भन्दैछु नि, तपाईँ त्यो मात्र नभएर अझ फ्रेस ब्लड यति प्याकेट भनेर मागिदिन्छ।
हजुर।
अहिले त एकदमै मैले बोलेर हो कि के हो, अलिक घटेको छ अहिले फ्रेस ब्लडको डिमान्ड है।
त्यो ब्लड एकैचोटि जिउमा राख्ने त होइन नि।
सुन्नु न, फ्रेस ब्लडको आयो भनेकै जम्मा 6 घन्टा हुन्छ।
6 घन्टा
त्यो ब्लड चढाउनलाई 4देखि 5 घन्टा लाग्छ, अब उस्तै पनि 6 घन्टा, इन्टरनेसनल जाने भने 7 घन्टा लाग्छ।
एक लाग्छ।
हेर्नुहोस्, अब एक पोका पो ल कुनै एक माध्यमले चाहियो, अब के भन्छ इमर्जेन्सी टेकअप गर्नलाई एउटा पोका ल फ्रेस ब्लड लगायो, अब 2 पोका फ्रेस लगायो, अब 6 घन्टापछि त्यसलाई फ्रिजमा राख्नै पर्छ।
हो, पर्छ।
राख्दा साथ त्यो त होल ब्लडमा कन्भर्ट भइसक्यो, अनि त्यसलाई फ्रेस ब्लड कसरी भन्ने? त्यस कारणले डिमान्ड गर्नु नै गलत भइरहेछ, गलत रवरले डिमान्ड गरिरहेको अवस्था छ। त्यस कारणले फ्रेस ब्लडको 6 घन्टापछि हाम्रो ब्लड चाहिँ फ्रिजमा राख्नै पर्छ भनेपछि त्यो फ्रेस ब्लड चढाउनलाई त्यहाँ 5 घन्टा करिब पनि लाग्छ।
लाग्छ।
अनि दुईवटा ब्लड फ्रेस कसरी डिमान्ड गर्नुभयो होइन?
हो, त्यही कारण हो।
त्यस कारणले मैले अघि भनेको कुरामा जोडिदिन्छु म, गाइनो केसमा दुई दुईवटा ब्लड मागेको थियो। त्यसरी चाहिँ सबै कुरा गर्ने क्रममा चाहिँ के भयो, कोही सिस्टरसँग कोही डक्टरसँग कुरा गरेँ, कोही पेसेन्ट पार्टीलाई कुरा गरेँ, कन्भिन्स भयो, सबै भएपछि केस ओपन भयो। एक ठाउँमा केस ओपन भयो, त्यसलाई ब्लड लागेन, अर्कोमा लाग्यो, लागेन लागेन, 7वटा केसलाई एउटा ब्लड ए पोजिटिभ थियो, त्यो पनि ब्लड प्रयोगमा आएन। अब तपाईँ भन्नुहोस्, उसले दुई दुईवटा सबैले डिमान्ड गरेछ, अब दुई दुईवटालाई 7जनालाई 7जना 14वटा, 14जना डोनर चाहियो। अब 14जनाबाट तानेर त्यहाँ ब्लड लगेको भए त्यो 14जना डोनर म्याच्योर हुन 3 महिना लाग्छ।
लाग्छ।
यो बिचको खण्डलाई कसले हेर्छ अब यो? अनि त्यो 35 दिनमा प्रयोग आएन भने त्यो नालीमा फाल्नुपर्छ।
हो।
ल हेर्नुहोस्, अब हामीसँग एउटा पोको ब्लड पनि प्रयोगमा आएन, मैले एउटै पनि ब्लड तान्नु पाएन, तानिएन।
हो। होइन।
यसरी कुरा गर्ने बेला यति मैले बोलेर यति भूमिका खेल्दाखेरि 7जनाको ब्लड त जोग्यो त होइन र?
हो।
चाहिएको बेलामा फेरि बोलाउनु पाइयो, चाहिएको कम्पोनेन्ट बनाउनु पाइयो, तानेको ब्लडबाट कम्पोनेन्ट बन्दैन फेरि।
हो।
यस कारणले यी कुराहरू चाहिँ रक्त व्यवस्थापनमा सबैको सहभागिता भन्ने कुराहरू यति कुरा मात्रै हामीले सुनिदियो पनि हुन त यसको विद्यार्थी होइन कोही हेर्नु, म किन सुन्नु होइन,
डक्टर पनि होइन कि डक्टर हुनुहुन्छ?
कसले के को लागि सुन्ने यसको कुरा भनिदिनु होला। तर हो, कतिपयले त मलाई भन्छन् रगत 4 पोका ल्याएर चारै पोका लिएर गएर फर्काउन आउँदाखेरि तपाईँ डक्टर हुनुपर्ने सम्म भने, तपाईँले भने जस्तै मैले सबै फर्काएँ।
डक्टर। ओके, हुन्छ हुन्छ प्रेम सर, अब आजको हाम्रो यस पोडकास्टमा हजुरको सल्लाह सुझावहरू होइन, यी कुराहरूलाई चाहिँ हामी समीक्षा पनि गर्नेछौँ र ज्ञापन पत्रको लागि हामी एउटै संस्था ब्लड डोनर सोसाइटी नेपाल र हजुरको संस्था मिलेर अगाडि बढ्नेछौँ।
अनि यस्तो किसिमको परिपाटी हुन्छ, जाउँला, केही छैन, झन् शक्ति ऊर्जा मिल्छ।
र मैले चाहिँ अब अन्तिममै पुगिसक्यौँ हामी, युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ ब्लड डोनेसनको लागि छोटकरीमा?
मैले अघि भन्दै थिएँ नारासँग जोडिएर, त्यस कारणले यो विकल्प छैन, विज्ञानले प्रुभ गरेका कुराहरू अघि नै मैले भनिहालेँ। त्यस कारणले तपाईँ हामीलाई चाहिने ब्लड मध्येबाट मात्र दान गर्ने हुनाले रगत दिएर कोही पनि बिरामी हुने, कमजोर हुने होइन, बल्कि हाम्रो शरीरमा खेर जाने रगतले जीवनदान पाउँछ, अरूले जीवन पाउँछ भने चाहिँ तपाईँ हामीले नियमित रूपमा रक्तदान गर्नुपर्छ, गर्नुहुन विनम्र आग्रह र अनुरोध गर्दछु।
हस्, thank you so much sir. तपाईँ जस्तै 10,000 मेम्बर हुनुभएको संस्था, सम्पूर्ण रक्तदाता, त्यसै गरेर मेम्बर भोलिन्टियरहरू, त्यसै गरेर हाम्रा आज यस कार्यक्रम हेरिराख्नु भएको दर्शकहरू सबैलाई ब्लड डोनेसन 3-3 महिनामा गर्नु भन्दै अनुरोध गर्दै आजको हामी कार्यक्रमबाट छुट्न चाहन्छौँ।
एकदम अनुरोध, बिट मारौँ।
अरू ठिक छ यो sir?
हस्, धन्यवाद, यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई, नमस्कार।
हस्, thank you so much sir. यति भन्दै आजको हाम्रो यस पोडकास्ट हामी सकाउन चाहन्छौँ र अर्को नेक्स्ट पोडकास्टको लागि हामी तयारी गर्नेछौँ। हस्, धन्यवाद।